नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले कर्णाली क्षेत्रको लागि गरेको स्वास्थ्यमा योगदान के के छ भन्ने सवालमा आज हामी प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलसँग जान्ने प्रयास गर्नेछौँ। यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले देशकै यो 8-9वटा प्रतिष्ठानमध्ये नमुना प्रतिष्ठानको रूपमा अगाडि बढिरहेको देखिन्छ। कर्णाली जस्तो ठाउँमा यो मेडिकल कलेज या स्वास्थ्य विज्ञान प्रतिष्ठान चलाएर चल्छ र भनेर राजनीतिक रूपमा त्यति बेला बहस हुँदै आएकोमा अहिले प्रतिष्ठान मध्येको उत्कृष्ट प्रतिष्ठान बन्ने होडमा यो प्रतिष्ठान देखिन्छ। त्यो यसरी अगाडि बढ्यो कि अहिले कर्णाली क्षेत्रका बासिन्दाको मन त जितेको छ नै, त्यसले छिमेकी देश भारतको विद्यार्थीको पनि मन जितेको छ र काठमाडौँ लगायत अन्य ठुला सहरका विद्यार्थीहरूलाई पनि अहिले कर्णालीले तानिरहेको छ। कर्णाली जस्तो विकट ठाउँमा खोलिएको यो प्रतिष्ठानले कसरी बिरामीको मन जित्न सक्यो र विद्यार्थीको मन जित्न सक्यो अनि देशकै नमुना हुने स्थितिमा पुग्यो, हामी आज जान्ने प्रयास गर्नेछौँ। भनिन्छ नि, right man right place. Karnali जस्तै अन्य सातै प्रदेशमा यस्ता मेडिकल कलेजहरू र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू नमुना रूपमा कसरी चलाउन सकिन्छ, हामी अनुभवमा आधारित रहेर डाक्टर मंगल रावल जो उपकुलपति हुनुहुन्छ उहाँसँग हामी अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, thank you so much Chandraji, धन्यवाद।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त तपाईँले नमुना नै बनाउँछु भन्नुहुन्थ्यो पदबहाली गर्दा, देखिने गरी आयो जस्तो छ कि?
हो चन्द्रजी, अब मैले पदबहाली गर्दाखेरि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा वास्तवमा म धेरै लामो त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना कालदेखि नै म जोडिएको मान्छे हो र मैले यो यङ एजमा मैले भिसीको जिम्मेवारी लिँदै गर्दा ममा धेरै कुराहरू यो यो गर्न सकिन्छ भन्ने म्यान्डेट लिएर म उपकुलपतिमा नियुक्ति भएको थिएँ र आज मलाई 4 महिना बाँकी छ। यो बाँकी रहँदै गर्दा यसो हेर्छु, गर्न खोजेको कुराहरू मैले लगभग सबै कामहरू मैले अहिले नै गरिसकेको छु। त्यस अर्थमा कि गर्ने खोज्ने कामहरूमा म एकजना मात्र होइन, हाम्रो टिम छ, त्यो टिम लागेको छ र त्यो टिमभन्दा पनि केही कुराहरू, केही एक दुईवटा कुराहरू अझै पनि गर्न बाँकी कुराहरू छन् जसमा हामी आफ्नै मात्र कन्ट्रोल छैन, सिङ्गो राज्यले नै त्यसलाई हेर्न पर्ने, सरकारले सहयोग गर्नुपर्ने स्थिति भएर केही कामहरू गर्ने चरणमा छौँ हामी।
केन्द्र सरकार, प्रदेश सरकार, तपाईँले भन्नुभयो नियुक्तिपछि, भिसीको नियुक्तिपछि पदबहाली हुँदा जे गर्छु भनेर बाचा गर्नुभयो, त्यो गरिएका बाचाहरू लगभग पुरा भयो।
हो, एकदम कन्फिडेन्टली पुरा भयो।
यो त नेपालको राजनीतिक दलहरूलाई पनि ठुलो पाठै हुने जस्तो भयो। जस्तै हरेक चुनावको बेलामा राजनीतिक दलहरूले घोषणापत्र सार्वजनिक गर्छन् नि, हाम्रो पार्टी सरकारमा पुग्यो भने अथवा मेरो नेतृत्वमा सरकार बन्यो भने यो गर्छु भनेर घोषणापत्र सार्वजनिक गर्छन्, तर उनीहरूको त्यो प्राय कुनै पनि पुरा भएको हुँदैन। तर तपाईँले आफ्नो उपकुलपति कार्यकालमा कसरी आफ्ना बाचाहरू सबै पुरा गर्नुभयो?
अब यस्तो छ, अब मैले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग भनिहालेँ, जोडिएको चाहिँ स्थापना कालदेखि नै हो। अब मैले खासमा त्यहाँ जिम्मा लिँदै गर्दा तिनवटा क्षेत्रमा सिग्निफिकेन्ट काम गर्छु भनेर नै जिम्मा ल्याएको थिएँ। पहिलो चाहिँ शिक्षा, मेडिकल एजुकेसनमा कर्णालीलाई अगाडि बढाउँछु भन्ने थियो। दोस्रो स्वास्थ्य सेवामा अलि क्वालिटी इम्प्रुभमेन्टदेखि लिएर सबै कुरा अगाडि बढाउँछु भन्ने थियो। अर्को रिसर्चमा केही काम गर्छु भन्ने थियो। यो तिनवटा कुरामा मैले त्यतिखेरको सरकारलाई मैले आफ्नो कन्सेप्ट पेपर पनि पेस गरेको थिएँ, त्यो अहिले पनि हेर्न सकिन्छ। त्यसमा मैले जस्तै शिक्षामा त्यतिखेरको स्थिति कस्तो थियो भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापनाको करिब 8-9 वर्ष भइसकेको थियो र पनि यो अझै चल्छ त भन्ने क्वेसनमै थियो, अझ प्रश्न यथावत थियो त्यतिखेर मैले लिँदा।
कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठान
धेरै मान्छेहरूले त कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको भायबल प्रोजेक्ट होइन, त्यो चल्न सक्दैन नै भनेका थिए। त्यो भनेको ठाउँमा यस भनेको ठाउँमा आज हेर्नुहुन्छ भने त्यहाँ अब यो महिनामा 450 जना त मेडिकल स्टुडेन्टहरू हुन्छन्, 100 प्लस त हाम्रो फ्याकल्टीहरू छन् र बिरामीहरू करिब एक वर्षमा 1 लाखभन्दा बढी त बिरामीको पेसेन्ट फ्लो छ र त्यहाँ कैयौँ दिन हिँडेर कैयौँ घन्टा हिँडेर त्यहाँ बिरामीहरूले सेवा लिइराख्नु भएको छ भने अब त फुल फ्लेजेड मेडिकल इन्स्टिट्युसन भइसकेको छ।
डाक्टर जाँदैनन्, विद्यार्थी पाउँदैनन्, 100भन्दा बढी फ्याकल्टिज, त्यति धेरै फ्याकल्टी हुन्छ मेडिकल लाइनमा।
फ्याकल्टी भनेको चाहिन्छ, किनभने हामीले
वीर अस्पताल छ नि जुन राष्ट्रिय
शिक्षा विज्ञान राष्ट्रिय प्रतिष्ठान त्यहाँ मलाई लाग्छ 300 जनाभन्दा बढी होला।
शिक्षा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा पनि 100को हाराहारी के त्यहाँ 300भन्दा बढी फ्याकल्टिज।
हो,
ए
किनकि त्यहाँ धेरै ठुलो पेसेन्ट फ्लो छ, धेरै प्रोग्रामहरू हाम्रोभन्दा अझ बढी प्रोग्रामहरू सञ्चालनमा छन्, डिएमएमसिएचहरूको प्रोग्राम सञ्चालन छ।
अरू अरू स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा चाहिँ कति जति फ्याकल्टिज छ
हाम्रोभन्दा कम फ्याकल्टी भएका धेरै मेडिकल कलेजहरू छन् नेपालमा, धेरै प्रतिष्ठानहरू पनि छन्, बढी छन्।
भएकाहरू पनि छन्? कर्णालीमा 100भन्दा बढी फ्याकल्टी छ। ओके, अब भन्नुहोस् त, जस्तो त्यति बेला भन्नुभयो नि तपाईँ ठुलो चुनौती मोलेर जानुभएको थियो, एउटा आफ्नो करियर बनाउँदै गरेको चिकित्सक कर्णाली जस्तो दुर्गम ठाउँमा जानुभयो, जबकि स्कलरसिप पाएर पढेका चिकित्सकहरू पनि त्यति लामो समय जाँदैनन् दुर्गम ठाउँमा होइन, तपाईँ त्यो जोखिम मोलेरै जानुभयो होइन। अहिले तपाईँ गइसकेपछि तपाईँले भन्नुभयो नि मैले जे बाचा गरेको थिएँ त्यो पुरा गर्नुभयो भनेर, तपाईँले गरेको बाचाहरू पुरा भइसक्दा जनताले अनुभूत गर्ने चाहिँ के के भयो त?
हो, अब मैले खासमा सुरुमा म आफै 38 वर्षमा म भाइस चान्सलर हुन्छु, मैले जिम्मा लिन्छु भनेर सोचेको होइन त्यतिखेर है। म यो संस्थाको लागि दिलो ज्यान दिएर लाग्छु भनेर मेरो कमिटमेन्ट थियो। मैले नेपालका धेरै जो चाहिँ मैले मान्ने भनौँ, जसले पर्फर्मेन्स देखाउन सक्नुहुन्छ उहाँ डाक्टर साहबहरूलाई अब तपाईँले सोध्नुहोला, मैले गएर पर्सनल नै भेटेँ। जुन पहिलाको भिसीको कार्यकाल सकियो, दोस्रो भिसीको नियुक्ति सुरु हुँदै थियो। मैले अब नामै लिँदा भगवान सर, प्रोफेसर अर्जुन, गणेश गुरुङ सर सबैलाई मैले गएर भेटेर सर त्यहाँ पोसिबिलिटीहरू यत्रो छ त्यहाँ है, च्यालेन्जेस डेफिनेटली छ, त्योभन्दा ठुलो अपर्च्युनिटिजहरू छ त्यो संस्थामा। हजुरहरू भिसी भएर गइदिनु भयो भने हामी छौँ त्यहाँ, बाँकी तल मिलाउन सक्ने, काम गर्न सक्ने, लागि पर्ने हामी छौँ। त्यसलाई एउटा मोडल इन्स्टिट्युसनको रूपमा डेभलप गर्न सकिन्छ, किनकि आवश्यकता त त्यहाँ हो। काठमाडौँमा लिडरसिप लिन आवश्यकता भन्दा पनि अझ आवश्यकता त त्यस्तो दुर्गम ठाउँमा इन्स्टिट्युसन डेभलप गर्न त देशको अहिलेको प्राइम आवश्यकता हो भनेर मैले उहाँहरूलाई भनेँ। धेरै इन्ट्रेस्ट कसैको नदेखिएपछि त्यहाँ जतिले भिसीको लागि अप्लाई गर्न खोज्नुभयो, खोजेकोमा अब मैले हेर्दाखेरि अब त्यहाँ काम गरेको अनुभवका हिसाबले, कमिटमेन्टका हिसाबले, लिडरसिपका हिसाबले, हरेक हिसाबले why not me, यदि उहाँ सरहरू हामीले सबैले विश्वास गरेका मान्छेहरू तयार नहुँदा अरूभन्दा त म गर्न सक्छु कि भन्ने आत्मविश्वास लिएँ। तपाईँले सोधेको क्वेसन आम जनताले के पायौँ भन्दा आन्सर के हो भने शिक्षा क्षेत्रमा एकदमै राम्रो भयो, एक्स्ट्रा अर्डिनरी भयो, त्यो काम भयो त्यहाँ, म एकदम सन्तुष्ट छु शिक्षामा। तर स्वास्थ्य क्षेत्रमा
शिक्षामा चाहिँ यसलाई अझ क्लियर गरौँ है, शिक्षामा चाहिँ के केमा भयो सन्तुष्ट हुने चाहिँ के के, कुन कुन शिक्षा दिनुभयो त्यहाँ?
शिक्षामा हेर्नुहोस्, यस त्यहाँ चाहिँ 42 सर्टिफिकेट नर्सिङ र एचएको फेज आउट भइसकेपछि बढीमा मलाई लाग्छ 38-40 जना विद्यार्थीहरू थिए 4 वर्ष अगाडि। अहिले 450को हाराहारीमा यो महिनामा विद्यार्थी पुग्दैछन् भनेको त्यतिखेर ब्याचलरका दुईवटा प्रोग्राम र भर्खर एमडी हामीले सुरु गरेका थियौँ, अहिले 14वटा प्रोग्राम सञ्चालनमा छन्। भनेपछि इन्टरनेसनल स्टुडेन्ट पनि, इभन इन्डियाका स्टुडेन्ट पनि एमबिबिएस पढ्न जुम्लामा आएका छन्, पढिरहेछन्। तपाईँको अहिले यो ब्याच भनेको 5औँ ब्याच, मेरै पालामा हामीले हाम्रो टिमले नै एमबिबिएस सुरु गरेको, अहिले 5औँ ब्याच। सुरुमा हामीले 20 सिटबाट सुरु गऱ्यौँ, त्यसपछि 30 सिट गयो, फेरि 30 सिट, अनि कन्टिन्युस लास्ट चाहिँ दुईवटा 50 सिट हामी एमबिबिएस पढाइरहेछौँ। अनि पब्लिक हेल्थ 4वटा स्कुल छन्, पब्लिक हेल्थ, फार्मेसी अनि मेडिकल स्कुल, नर्सिङ स्कुल गरेर 4वटा स्कुल छन्। भनेको अहिले तपाईँ त्यहाँ यदि चन्द्रजी गएर त्यहाँ घुम्नुभयो भने फुल फ्लेजेड मेडिकल इन्स्टिट्युसन, जताततै एप्रोन लगाएका स्टुडेन्टहरू, जताततै एप्रोन लगाएका डक्टरहरू, एउटा मेडिकल युनिभर्सिटीको फिलिङ्स, भाइब्स चाहिँ त्यहाँ आउँछ। र त्यहाँका जनता, त्यहाँ बसेका सबैले पनि शिक्षा क्षेत्रमा, चिकित्सा शिक्षा क्षेत्रमा अझै पनि रुरल एरियामा, ग्रामीण क्षेत्रमा एक खाले नयाँ कुरा भयो भन्ने त सबैलाई फिलिङ्स छ, त्यो सत्यता पनि हो। अनि
भनेपछि तपाईँले एमबिबिएसको चाहिँ 50वटा सिटको कोटामा पठन पाठन भइरहेछ होइन, त्योभन्दा माथि चाहिँ के के?
50 पढाइरहेछौँ। एमडीमा 5वटा विषयमा पढाइरहेछौँ। एमपिएस पनि सुरु गऱ्यौँ हामीले, पब्लिक हेल्थको एमपिएस पनि सुरु गऱ्यौँ, फार्मेसीको एम फार्मा पनि सुरु गऱ्यौँ। यो वर्षबाट मास्टर्स नर्सिङ पनि सुरु हुँदैछ। 4वटा स्कुलमा मास्टर्स हामीले अब सुरु गऱ्यौँ।
एमबिबिएसभन्दा माथिकोमा चाहिँ स्टुडेन्टको सङ्ख्या कस्तो छ?
माथिमा स्टुडेन्टको सङ्ख्या भनेको एमडीमा चाहिँ होइन, फुलफिल त 100% फुलफिल हुन्छ। माथिको एमडीमा जति सिट छ त्यो अकुपाइड हुन्छ, तर सिट चाहिँ हाम्रो फ्याकल्टी हेरेर हुन्छ। जस्तै एउटा प्रोफेसर छ भने 2 जना लिन पाउँछ, एउटा एसोसिएट प्रोफेसर छ भने 1 जना लिन पाउँछ। त्यही अनुसार हामीले प्रत्येक डिपार्टमेन्टमा 1-2 जना, 2-3 जना गरेर हामीले लिने गरेका छौँ।
हजुर
अनि जस्तै अब फार्मेसीमा एमपिएचमा चाहिँ 5-5 जनाबाट सुरु गरेको, अब हामी यो ब्याचमा 10-10 जना हामी सुरु गर्ने भनेर चिकित्सा शिक्षा आयोगलाई हामीले माग गरेका छौँ। होपफुल्ली यो होला।
हजुर, भनेपछि भारतबाट पनि विद्यार्थीहरू एमबिबिएस पढ्न आए, एमबिबिएसभन्दा माथिको पढ्न पनि आएको छन् कि?
आएका छन्। माथिको पढ्नलाई चाहिँ यस्तो हुन्छ, अब माथिको पढ्नलाई फरेन सिट लिमिटेड फरेन सिटहरू छ, विदेशी कोटा लिमिटेड छ।
ए
त्यो भएर धेरैले जस्तै इन्डियन स्टुडेन्टहरू यहाँ आउनलाई एमसिआई रजिस्ट्रेसन भएको इन्स्टिट्युसन्सहरू छ भने उनीहरूले बढी प्रिफरेन्स दिन्छ। जस्तै नेपालको कन्टेस्टमा टिचिङ र के अरे बिपिकेएचएस दुईवटा मात्र मेडिकल काउन्सिल अफ इन्डियाले रेकगनाइज गरे भएर एमडीमा त्यहाँ जाने ट्रेन्ड अलिक बढ्दो छ। त्यही पनि अझै पनि चाहे जति मान्छेले पढ्न पाएका छैनन्, कम भएको भएर सिट।
ए,
अनि मालदिप्सको स्टुडेन्टहरू वीर अस्पतालमा आउने ट्रेन्ड छ। बिस्तारै अरू इन्स्टिट्युसनमा सिटहरू बढ्यो, विद्यार्थीहरू आउन थाल्यो भने डेफिनेटली आउँछन्।
कर्णालीमा यो सिट बढाउन सकिन्छ?
सकिन्छ, मजाले सकिन्छ।
के गर्यो भने?
दुईवटा कुराले सकिन्छ। मैले अब अहिलेको जीसीसीआईको उपाध्यक्ष पनि एकदम पोजिटिभ माइन्डसेटको मान्छे भएर उहाँसँग मैले क्लोजली कुरा गरेको छु। त्यहाँ चाहिँ सुर्खेत अस्पताल छ जो चाहिँ एकाडेमिक इन्स्टिट्युसन छैन अहिले, त्यो अस्पतालको रूपमा छ। त्यो अस्पताललाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग आबद्ध गर्ने र हामीले प्रपोज गरेको राकाम अस्पताललाई 100 बेडको अस्पतालको रूपमा अगाडि बढाउन सकियो भने मलाई लाग्छ जति वीर अस्पतालले नम्बर अफ एमडी स्टुडेन्ट लिन्छ त्यति नै लिन सक्ने स्थितिमा पुग्छ। त्यो भयो भने र it takes time.
भनेपछि पोलिसीमा अलिकति चेन्ज गर्नुपर्ने भयो होइन? अहिले तपाईँहरूले 450 जति विद्यार्थी छ भनेर भन्दाखेरि तपाईँको मेडिकल कलेज चाहिँ कति 300 भन्दा 300 बेड हो।
300 बेड
यो चाहिँ प्रतिष्ठानको लागि आवश्यक न्यूनतम कि अझ त्योभन्दा पनि?
न्यूनतम नै 300 बेड चाहिन्छ हामीलाई। प्रतिष्ठानलाई न्यूनतम 300 बेडको हुनपर्छ, अनि मात्र एमबिबिएस सञ्चालन गर्न पाइन्छ।
अहिले जुन अहिले नेपालमा चाहिँ 9वटा स्वास्थ्य क्षेत्रका प्रतिष्ठानहरू छन् नि, त्यो मध्ये कर्णालीलाई ऱ्याङ्किङ गर्नु पऱ्यो भने कुन स्तरमा देखिन्छ?
हो। अब यस्तो छ, मैले एज अ भिसी ऱ्याङ्किङ गर्न नै मिल्दैन। मैले त सबै नै संस्था म गर्छु, पढाउँछु, म है पढाउँछु।
तपाईँ त प्राध्यापन पनि गर्ने हो, डाक्टर हो नि। हो,
मलाई लाग्छ नेपालमा त्यो ऱ्याङ्किङ सिस्टम पनि छैन, तर हामीले खोजेको, मैले खोजेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान के हो भने हरेक इन्स्टिट्युसनको आफ्नो स्ट्रेन्थ हुन्छ, त्यो स्ट्रेन्थ अनुसार काम गर्नुपर्छ। तर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्ट्रेन्थ के हो भने ग्रामीण भेगमा, दुनियाँको सबभन्दा ग्रामीण क्षेत्रमा रहेको त्यो एरियामा चिकित्सा सेवा र चिकित्सा शिक्षा कसरी एक्सपान्सन गर्न सकिन्छ भन्ने एउटा मोडलको रूपमा त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि बढ्छ भन्ने मेरो विश्वास र बढी बढी नै सकेको छ।
हजुर, बढिसक्यो भन्ने त समाचारले पनि देखाइसक्यो।
र अब
त्यहाँ धनगढी उपमहानगरपालिकाको मेयरले पनि बोलिरहनु भएको छ होइन, कर्णाली जस्तो ठाउँमा यति राम्रो प्रतिष्ठान चलेछ मेडिकल कलेज सहितको होइन, यो भने त देशकै लागि राम्रो भन्ने ढङ्गको उहाँको थियो र उहाँले चाहिँ अब गेटा मेडिकल कलेज पनि किन सञ्चालन नगर्ने भन्नेमा उहाँको अहिले जोड चलिरहेछ होइन।
क्वेसन गर्नुभयो
एउटा तपाईँलाई लाग्छ जस्तो युवा उमेरमै तपाईँ 38 वर्षको हाराहारीमा उपकुलपति हुनुभयो होइन, तपाईँले आफैले पनि सिनियर चिकित्सकहरूलाई नै त्यहाँको उपकुलपति भइदिनुहोस् भनेर अनुरोध गर्नुभयो, कोही नमानेपछि तपाईँ आफै त्यो लिडरसिप लिन तयार हुनुभयो होइन?
हो भनेको कोही नमाने भने मैले भनेको हामीले विश्वास गरे मान्छेले नमानेको, अरू अरू त धेरै सिनियर पनि त अप्लाई गर्नुहुन्थ्यो, जसलाई चाहिँ अब उहाँहरूले गर्नुहुन्छ कि हुन्न ममै क्वेसन आयो खास त्यो।
ए हजुर, भनेपछि यो कार्यकालको अब तपाईँको कति 3-4 महिना बाँकी छ, यो कार्यकाल अब उत्तरार्धमै छ, सकिन सकिन लागेको छ, तपाईँ पूर्ण सन्तुष्ट हुने ठाउँमा पुगेकै हो जुन लिडरसिपमा पुगेपछि के चाहिँ बाँकी रह्यो?
4 महिना बाँकी छ। होइन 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 होइनको मतलब फेरि म फेरि हुन चाहन्छु भन्ने बिल्कुल होइन होइन। तर सन्तुष्ट के मानेमा म छु भने मेरो एफोर्टमा, मेरो प्रयासमा म 100% सन्तुष्ट छु। एज अ भिसी गर्नुपर्ने प्रयास मैले सम्पूर्ण गरिसकेँ है। तर आउटपुटका हिसाबले 100% आउटकम, जस्तै म हस्पिटल डिरेक्टर हुँदाखेरि मैले नै एउटा ड्रिम प्रोजेक्ट भनौँ न, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा अलिकति हाम्रो विकनेस भनौँ है, भनेको बिरामीको सङ्ख्या कम, त्यो विकनेस पनि होइन, त्यहाँको जोग्राफी, त्यहाँको पपुलेसन नै कम छ, त्यो भएर बिरामीको सङ्ख्या कम्पेरिटिभली कम छ। यसलाई बढाउनलाई के गर्नुपर्छ भन्दा दुईवटा उपाय आयो। एउटा उपाय सुर्खेत प्रदेश अस्पतालसँग समन्वय गर्ने, दोस्रो उपाय राकाम कर्णाली। राकाम कर्णाली भनेको दैलेख जिल्लामा पर्छ, त्यसको क्याचमेन्ट, इफेक्टिभ क्याचमेन्ट नै करिब 10 लाख छ। सुर्खेतको भन्दा डबल पेसेन्ट फ्लो त्यहाँ हुने देखेपछि त्यहाँ हामी गयौँ, त्यहाँका जनतासँग कुरा गऱ्यौँ, नगरपालिकासँग कुरा गऱ्यौँ। हामीले करिब 50 रोपनी जग्गा हाम्रो नाममा ल्याइसक्यौँ। ल्याइसकेपछि 100 बेडको अस्पताल बनाउने हामीले प्रस्ताव निकैचोटि हामीले नेपाल सरकार, अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा हामीले गयौँ, तर त्यो स्टार्ट गर्न सकिएन। त्यो स्टार्ट गर्न सकेको भए पेसेन्ट फ्लो मलाई लाग्छ अराउन्ड 2000 पर डे हुन्थ्यो त्यहाँ। भयो भने त त्यो त नेक्स्ट लेभलमा जान्थ्यो नि त।
बिरामी
हो, यस्ता कुराहरू जहाँ चाहिँ हामी मात्र होइन, हामीभन्दा माथिको निकायहरूको पनि सहयोग सहकार्य नभएको होइन छ, तर चाहे जसरी भनौँ न प्रतिष्ठानलाई आवश्यकता भए जसरी भइदिया भए अझ धेरै ठुलो ग्रो हुन्थ्यो, अझ धेरै ठुलो एचिभमेन्टहरू हुन्थ्यो। तर मेरो प्रयासमा, हाम्रो टिमको प्रयासमा म 100% सेटिस्फाइड छु। त्यो मानेमा सोध्नुहुन्छ भने म फुल्ली सेटिस्फाइड, तर ओभरअल त्यो इन्स्टिट्युसन जहाँ पुग्राउन सकिन्छ नि फ्युचरमा पनि, त्यो गर्नलाई अहिले गर्नुपर्ने प्रयासहरू, सामूहिक प्रयास भनौँ त्यसलाई, त्यो भनेको मंगल रावलको प्रयास मात्र होइन, मेरो टिमको प्रयास मात्र होइन, त्यहाँ राज्यकै प्रयास पनि त्यो लेभलमा हुन सकेन, हुन भइदिया भए अझ अझ बेटर हुन्थ्यो भन्ने लाग्छ।
अघि हामी त्यहाँ पढ्न आउने चाहिँ भारतको कुरा गऱ्यौँ होइन, अब कर्णाली प्रदेशको त छँदैछ, यो नेपालको चाहिँ काठमाडौँ लगायतका अरू ठुला सहरहरू हुन्छ नि, पोखरा, विराटनगर या अरू अरू, ती सहरहरूका चाहिँ त्यहाँ आकर्षण कस्तो छ विद्यार्थीहरू?
हो, एकदमै धेरै छ। अहिले तपाईँले एमबिबिएस 50, मलाई लाग्छ धेरै नै होला, मोर देन 50-60 जिल्लाको जस्तो लाग्छ।
कति जिल्लाको छन् 450 जति विद्यार्थीमा?
भक्तपुरको पनि स्टुडेन्ट हुनुहुन्छ, काठमाडौँको स्टुडेन्ट हुनुहुन्छ, झापाको स्टुडेन्ट पुग्नु भएको छ त्यहाँ, मधेसका धेरै जिल्लाहरूको स्टुडेन्ट हामीसँग पढिराख्नु भएको छ, दार्चुलाका विद्यार्थीहरू हामीसँग हुनुहुन्छ, नेपालभरिका धेरै विद्यार्थीहरू हामीसँग आएर अध्ययन गरिराख्नु भएको छ।
तपाईँ त उपकुलपति मात्रै होइन, कार्यकारी होइन, तपाईँ आफै प्राध्यापन पनि गर्ने होइन।
हो,
त्यो अन्य जिल्लाबाट जो गर्मी ठाउँबाट आउँछन् त्यो त जुम्ला त चिसो ठाउँ छ होइन, अरू सम्म ठाउँ छ, त्यहाँ त तलमाथिको पहाड छ होइन, अरूमा बजार छ्यापछ्याप्ती पाइन्छ, जुम्लामा अलिक कम छ बजारहरू।
चिसो छ।
अन्य ठुला सहरबाट गएका विद्यार्थीहरूले कस्तो सेयरिङ गर्छन् तपाईँसँग?
मैले धेरै इन्टरेक्सन पनि गरेको छु होइन, त्यसमा अलिकति डिफिकल्टी छ, जस्तै आएपछि जान गाह्रो, गएपछि आउन गाह्रो भूगोलले छ होइन। त्यो बाहेक तपाईँ त्यहाँ गइसक्नुभयो भने नि, जुम्ला पुग्नुभयो भने त्यो यति यति राम्रो त्यहाँको भूगोल र वातावरण छ, त्यसमा मलाई लाग्छ विद्यार्थीहरू एकदमै रमाउनु भएको छ। जस्तै एडजस्टमेन्ट प्रब्लम भनेको काठमाडौँमा बसेका विद्यार्थीहरूलाई जुम्लामा गएर त्यो कोठाहरूमा बस्दा उ गर्दा अलिकति असहज सुरु सुरुमा भए पनि तर धेरै राम्रोसँग एड्याप्ट भएको बुझ्छु होइन। अब यसैमा उनीहरूको आउटकम हेर्ने हो, आउटपुट हेर्ने हो हामीले। त्यो हेर्दाखेरि जस्तै पब्लिक हेल्थका स्टुडेन्टहरू मैले पहिला पनि धेरै ठाउँमा भनिसकेको छु, नेपालमा लाइसेन्स एक्जाम लिन्छ या काउन्सिलले लिँदाखेरि 54% पास हुँदा हाम्रा विद्यार्थी 100% पास भए। नर्सिङका अहिलेसम्म 100%, काउन्सिलले
मेडिकल काउन्सिलको परीक्षामा तपाईँकोबाट उत्पादित विद्यार्थीहरू 100% पास, तर ठुला देशबाट एमबिबिएस गरेर आएकाहरू मेडिकल काउन्सिलको परीक्षामा 60% भन्दा बढी फेल हुन्छन् नि, तर कर्णालीबाट उत्पादितहरू
100% उत्तीर्ण, 100% पास अहिलेसम्म। यस, 100% 100%। किनभने
यो खपतको लागि भनाइ हो कि साँच्चीकै रियल हो?
प्रुभन फ्याक्ट हो त्यो। न्युजहरू हेर्नु भएन, काउन्सिलले निकालेको रिजल्ट हेर्नु चन्द्रजी, 100%, 100% काउन्सिल पास रेट छ हाम्रो। तर त्यसो होइन, कारण पनि छ।
यो त राम्रो रेकर्ड हो नि, किन र?
कारण के छ भने यस्तो होमली इन्भाइरोमेन्ट छ हाम्रो। फ्याकल्टीहरू त्यत्रो नम्बरको फ्याकल्टीहरूले उहाँहरूलाई पर्सनलाइज केयर गरे जस्तो, पर्सनली हेल्प गरे जस्तो, पर्सनली पढाउनमा हेल्प गरे जस्तो, ट्युसन पढाए जस्तो भनौँ न, त्यो खाले इफेक्टिभ टिचिङ छ।
ए
त्यो भएर रिजल्ट एकदम राम्रो छ। अब एमबिबिएस पनि अहिले फर्स्ट ब्याच हाम्रो चौथो फोर्थ इयरमा गयो अहिले फर्स्ट ब्याच एमबिबिएस। त्यो अर्थोपेडिक्स त मैले पनि पढाइरहेको छु कि उहाँहरूको म क्लासै लिँदाखेरि पनि उहाँहरूको लेभल, म त बिपिकेएचएसमा पढाएँ, म पढ्दाखेरि BPKH one of the best नेपालको institution, one of the best institution.
तपाईँले धरानमा पढ्नुभयो
त्यो लेभल हाम्रो स्टुडेन्टहरूको यति यति म एकदमै सेटिस्फाइड छु कि उनीहरू पास आउट हुँदासम्म, एमबिबिएसको ग्रेजुएटहरू पास आउट हुँदासम्म मलाई लाग्छ हाम्रो स्टुडेन्टहरूले धेरै नै राम्रो रिजल्ट, नेसन वाइड धेरै राम्रो रिजल्ट निकाल्छ।
भनेपछि होमली इन्भाइरोमेन्ट स्टुडेन्टलाई छ,
शान्त छ, होमली इन्भाइरोमेन्ट छ,
कर्णालीको चिसो पानी छ, अर्ग्यानिक खानेकुरा छ, पोल्युसन छैन।
छ। हो, एकदम धेरै। मलाई लाग्छ होइन, कर्णाली मात्र होइन, इन्डियामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, युनिभर्सिटीहरू सिटीको सेन्ट्रल पार्टमा छैनन् धेरै युनिभर्सिटीहरू, भए पनि एकदम धेरै ठुलो एरियामा कभर गरेर बसेका छन् जहाँ चाहिँ पल्युसन छैन, पिसफुल इन्भाइरोमेन्ट छ। इन्डियामा पनि चण्डीगढ हेर्नुहोस्, अरू अरू भेलोर हेर्नुहोस्, एकदम एकदमै पिसफुल इन्भाइरोमेन्टमा अलि सिटी एरिया डेन्सिटी हाई भएको पपुलेसन एरियाभन्दा अलि टाढा छन् नि त, त्यसको पनि त ऱ्यासनल छ नि त। शान्तपूर्ण ठाउँमा
भनेपछि यस्तो शैक्षिक स्थलहरू चाहिँ जहाँ विद्यार्थी उत्पादन गरिन्छ नि त्यस्तो ठाउँ चाहिँ त्यस्तै एकान्त।
हुनपर्छ, हुनपर्छ। बिपिकेएचएस हेर्नुहोस्, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धेरै टाढा छ, त्यहाँ जानुभयो भने भित्र नेपाल जस्तो फिल हुँदैन होइन। त्यो भए विश्वविद्यालय भनेको त्यस्तै ठाउँमा हुनुपर्छ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्णाली क्षेत्रको मात्रै होइन देशकै 60-65 जिल्लाबाट विद्यार्थीहरू छन्, भनेपछि त्यसले विद्यार्थी तान्न चाहिँ सकिरहेछ, विश्वास जितिरहेको छ।
आएका छन्, आछन्, आछन्, छन्, छन्, सकिरहेछ, जितिरहेछ, डाउटै छैन।
एउटा समस्या भनेको बाटोको मात्रै हो, आउने जाने टाढा।
एउटा बाटोको समस्या हो, बाटोको समस्या अलिकति अर्को समस्या भने इन्फ्रास्ट्रक्चरको पनि समस्या हो हामीसँग। जस्तै मैले तपाईँहरूसँगै पहिला भनेको थिएँ, मैले सुरु गर्दा एमबिबिएस सुरु गर्दा हामीले 14वटा बिल्डिङहरू भाडामा लिएर सुरु गरेका थियौँ। 14वटा प्राइभेट बिल्डिङहरू रेन्ट गरेर हामीले सुरु गरेको एमबिबिएस अहिले हाम्रो आफ्नै बिल्डिङमा विद्यार्थीहरू पढिरहेछन्।
सबै भवन र बिल्डिङ, भवन, कक्षा कोठाहरू आफ्नै भइसक्यो अब।
बनेको छैन, तर कक्षा कोठाहरू बन्यो, कक्षा कोठा बन्यो, भइसक्यो। मैले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गएर शिलान्यास गर्नुभएको थियो 3 वर्ष अगाडि। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले त्यो भवनको उद्घाटन गर्नुभयो। समुद्घाटन गरिसकेपछि अहिले त फुल फ्लेजेड रनिङ छ। हाम्रो आफ्नै उसमा हामीले क्लास पढाइरहेछौँ, तर होस्टेल छैन। होस्टेलको अझै पनि हामीसँग अभाव छ। विद्यार्थीहरूले हामीले रेन्ट गरेको उसमा बसिराख्नु परेको छ, त्यो प्रब्लम छ। अनि फ्याकल्टीहरूको पनि क्वार्टरको अलिकति समस्या छ, बिस्तारै समाधान हुँदैछ त्यो पनि।
ए, तपाईँ भन्दै हुनुहुन्छ होमली इन्भाइरोमेन्ट कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ र मेडिकल काउन्सिलको एक्जाममा 100% pass.
100% yes, that is fact.
उसो भए त तपाईँको उत्पादित विद्यार्थीहरू त लोकसेवाको परीक्षामा पनि राम्रै नतिजा ल्याइरह्यो होला नि।
लोकसेवा मात्र के होइन, नर्सिङमा पहिला हामीले स्टाफ नर्स र एचए पढाउँथ्यौँ, तर त्यो अहिले सिटिबिटीको प्रोभिजनको कारणले खारेज भयो होइन। त्यतिखेर पनि हेर्नुहुन्छ भने लोकसेवाको परीक्षा हाम्रा धेरै स्टाफ नर्सहरू एचएहरूले जोइन गरेका छन्, लोकसेवा पढिरहेछन्। त्यो ठ्याक्कै स्ट्याटिस्टिक्स त मैले भुलेँ, अहिले त फेज आउट भइसक्यो होइन। तर अहिलेको ब्याचलर प्रोग्राममा नर्सिङ र पब्लिक हेल्थले 100% रिजल्ट अहिलेसम्म ल्यायो। अब एमबिबिएसदेखि लिएर एमडी पनि, फर्स्ट ब्याच एमडी पनि 100% रिजल्ट आयो। 5 जना थिए, पाँचैजना पास गर्नुभयो। अनि अब एमबिबिएस हुन्छ, ब्याचलर नर्सिङ
एमडीमा पनि फेल हुने स्टुडेन्ट हुन्छ?
छ नि, कति फेल रेट नै कति धेरै छ नि। नेपाल मेडिकल काउन्सिलसँग डेटा सोध्नु त फेल हुने, फेल भनेको त्यहाँ काउन्सिलमा फेल हुने रेट छ नि, कहिलेकाहीँ 30% मात्र पास हुन्छन्, कहिले 70% पास हुन्छन्, it depends.
यो चिन बङ्गलादेशबाट आएका पछिल्ला विद्यार्थीहरू छ नि, अथवा यो रुसबाट आएकाहरू, मस्कोबाट, यो धेरै फेल भइरहेछ नि, किन भयो?
हजुर हजुर, होइन, यस्तो हो, हामीले इन्डिभिजुअलाइज गर्न हुँदै हुँदैन। मैले आफूले देखाएको छु, होइन होइन, मेरो होइन, बुझेँ मैले, मेरो साथीहरू हुनुहुन्छ जो चाहिँ चाइना, बङ्गलादेश, रसियाबाट पढेर आउनु भएको छ, उहाँ चाहिँ one of the best performance गरिराख्नु भएको छ।
हामीले कोही व्यक्तिको नाम ल्याएको छैनौँ, अहिले त्यहाँबाट पढेर आएकाहरू।
It depends, individual कुरा हो जस्तो लाग्छ। जेनरलाइज गऱ्यो भने अन्याय हुन्छ, किनकि ओभरअल हेर्दाखेरि कस्तो भने अब सेलेक्सन प्रोसेसदेखि लिएर तपाईँको त्यहाँको पढाउने अब इन्भाइरोमेन्टदेखि लिएर ती धेरै कुराहरूले इम्प्याक्ट पार्छ होइन।
होइन, मेडिकल काउन्सिलको रिजल्टले नै त्यही भन्छ त।
तर डेफिनेटली नेपालको प्रोडक्ट अहिलेसम्म क्वेसन मेडिकल सेक्टरमा क्वेसनेबल छैन जस्तो लाग्छ क्वालिटीका हिसाबले। बाहिर पनि एकदमै अझ नेपालमै पढायो भन्दा पनि अझ ब्रिलियन्ट मान्छे चाइना, रसिया, बङ्गलादेशबाट पढेर आएका पनि हुनुहुन्छ, तर सबै होइन, डेफिनेटली होइन।
हजुर, अब कर्णालीका 12-13वटा जिल्लामध्ये जुम्ला चाहिँ अलि सुगम जिल्ला नै हो होइन, अलिकति भ्याली पनि भएको जिल्ला भयो।
हो हो हजुर
त्यहाँ अहिले यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवन हेर्दा आकर्षक नै देखिन्छ, त्यसमा प्रश्न गर्ने ठाउँ छैन।
छ,
तैपनि जुम्लामा जुन यो प्रतिष्ठान बनाएको छ त्यसलाई आवश्यक पर्ने भन्दा कम जग्गा भयो भन्छन्, सही हो?
हो, होइन, जग्गा पो होइन, जग्गा चाहिँ त्यो तल हस्पिटल साइड छ, त्यहाँ चाहिँ ठिकै छ होइन। माथि 500 रोपनी जग्गा जुम्लाका जनताले निःशुल्क प्रदान गर्नुभएको छ हामीलाई। त्यो 23वटा बिल्डिङको डिपिआर बनाएको छ, 6 अर्बको प्रोजेक्ट। त्यो डिपिआर पनि हामीले पैसा नभएर सुरु गर्न नसकेका हो। जग्गाको त खाँचै छैन, कन्स्ट्रक्सनको र कन्स्ट्रक्सन कस्टको खाँचो हो हामीलाई। त्यो त जग्गाको त प्रब्लमै छैन त्यहाँ।
अब त्यसलाई आवश्यक पर्ने भवनको पूर्वाधार चाहिँ कहिलेसम्म पुरा हुने देखिन्छ?
अब यो चाहिँ मल्टिइयर प्रोजेक्टहरूमा गर्नुपर्छ। अब नेपाल सरकारको तपाईँ हामी सबैलाई थाहा छँदैछ, इकोनोमिक स्टेटस अब त्यति स्ट्रङ अहिले छैन होइन। त्यो भएर हामीले कन्टिन्युसली सम्माननीयज्यूलाई अनि स्वास्थ्य मन्त्रीज्यूलाई हाम्रो तर्फबाट चाहिँ लबिङ भइरहेछ। कम्प्लिट इन्फ्रास्ट्रक्चर बन्नलाई केही वर्ष लाग्छ होला। त्यो कुरा चाहिँ मैले ठ्याक्कै यतिसम्म हुँदैन भन्न किन सकिनँ भने, हुन्छ भन्न किन सकिनँ भने त्यो ममा डिपेन्ड गरेन, धेरै मल्टिपल स्टेक होल्डरसँग डिपेन्ड हुने कुरा भएर ठ्याक्कै यतिसम्म बन्न सक्छ।
ए, भनेपछि
बनाउँदै जाने हो, बिस्तारै बिस्तारै थप्दै जाने हो। जस्तै हो, अहिले 4वटा बिल्डिङ अब 2-3 महिनामा ह्यान्डओभर हुन्छन्, त्यसरी बिस्तारै बिस्तारै बनाउनुपर्छ जस्तो लाग्छ।
मूल कुरा बजेटकै कुरा भयो होइन?
त्योभन्दा पनि अझ
त्यो भवन बनाउने चाहिँ नितान्त सरकारी बजेटमै आश गर्नुपर्ने भयो।
सरकारी बजेटमा सरकारी, किनकि सरकारी प्रतिष्ठान नै हो, नेपालभरिका प्रतिष्ठानहरूका सबै बिल्डिङहरू सरकारले नै बनाएका हुन्छ।
तपाईँ जस्तो काबिल नेतृत्व कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पाइसकेपछि तपाईँले दाता राष्ट्रहरूलाई चाहिँ त्यसमा जोड्न सक्नु भएन?
हजुर हजुर, यसमा अलिक कम्प्लिकेसन रहेछ। मैले धेरै चाइनासँग पनि, चाइना प्राइम मिनिस्टरको भिजिटसँग पनि मैले धेरै जोड्न खोजेको ट्राई गरेको, अरू विदेशीसँग पनि धेरै कुरा गरियो। जस्तै अब मैले लास्ट इयर म आफै गएर अमेरिकामा अमेरिका नेपाल मेडिकल फाउन्डेसनसँग एउटा प्रेजेन्टेसन गरेर 1 एक घन्टामा 1 करोड 23 लाख पैसा उठ्यो एक घन्टामा होइन। त्यसले हामी ब्लड ब्याङ्क बनाउँदैछौँ, हार्वर्डसँग हामीले नेटवर्क गरेका छौँ, त्यसले हामी रुरल हेल्थ फेलोसिप गर्दैछौँ। तर ठुलो स्कोपको यो त अरबौँ चाहिने प्रोजेक्टहरू हो नि त। यसको लागि मलाई लाग्छ प्रतिष्ठानले मात्रै इनिसिएसन लिएर भन्दा नि राज्य नै लाग्यो भने अझ इफेक्टिभली छिटो काम हुन्छ जस्तो लाग्छ मलाई। हामीले ट्राई नगरे होइन, गरेको कोसिस त केही पनि बाँकी छैन भने नि मैले।
भनेपछि पर्सनली पनि तपाईँ कोसिस चाहिँ गर्नुभयो होइन? हजुर, म छोटो विश्राम लिन्छु।
हजुर,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावल हुनुहुन्छ। उहाँ अहिले नेपालमा सञ्चालित 9वटा स्वास्थ्य क्षेत्रका प्रतिष्ठानमध्ये कर्णालीको उपकुलपति र त्यसमा उमेरको हिसाबले सबैभन्दा कान्छो र कार्यक्षमताको हिसाबले अहिले उहाँको अब्बल अवस्था रहेको देखिन्छ। यो सफलताको राज के हुनसक्छ र यो सफलतामा आउँदा र 450 विद्यार्थी आफ्नो प्रतिष्ठानमा पुर्याउँदा उहाँले खेप्नु परेको चुनौतीहरू कस्तो कस्तो देखिन्थ्यो, हामी यो बारेमा पनि उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ त हाड जोड्ने रोग विशेषज्ञ होइन?
हो।
स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको अहिलेको योगदान भनेको 20 वर्षको रह्यो होइन? 20 वर्षमध्ये अब 4 वर्ष त उपकुलपतिको कार्यकालै भइहाल्यो होइन? 38 वर्षको उमेरमै स्वास्थ्य क्षेत्रमा म नेतृत्व गर्न सक्छु भन्ने त्यो आँट र साहस चाहिँ तपाईँलाई केले ल्यायो?
कस्तो राम्रो क्वेसन है। अब यो यस्तो छ, आँट र साहस भन्दा पनि मलाई लाग्छ मैले धेरै धेरै पहिलादेखि नै मेडिकल स्टुडेन्ट हुँदादेखि नै सामाजिक क्षेत्रमा स्पेसली म त हुम्ला, मेरो घर हुम्ला हो, कर्णालीकै बासिन्दा भए नाताले मैले त्यहाँका हरेक दुःखहरू, स्वास्थ्यसँग सम्बन्धित सबै पीडाहरू आफैले देखेको होइन, भोगेको छु, भोगेकै छु। भोगेपछि मलाई एकदमै भित्रबाट नै लाग्ने कुरा के हो भने अब मेरा सबै साथीहरू, धेरै साथीहरू अहिले अमेरिकामा, युरोपमा छन्, धेरै मिल्ने साथीहरू है, बाटो एकदमै खुला थियो। पहिलादेखि नै मेरो आफ्नो सोच, म मेडिकल स्कुलमा गर्दाखेरि नै मेरो सोच भनेको कर्णालीको स्वास्थ्यलाई अपलिफ्ट गर्नुपर्छ भन्ने मेरो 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 धर्म नै त्यो रिलिजन जस्तै भयो। त्यो हिसाबले म यति कमिटेड थिएँ कि मैले नेपाल सरकारको पनि 8औँ र 9औँ दुइटै खुलामा मैले लोकसेवा निकालेर पोस्टिङै ट्रमा सेन्टरमा थियो, मैले त्यो राजीनामा गरेर मैले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जोइन गरेको हो। त्यो जोइन गर्नुको भित्री कुरा के थियो भने मेरो आत्माले नै यदि मैले कर्णालीको स्वास्थ्यलाई केही कन्ट्रिब्युट गर्न सकिनँ भने मैले यति धेरै एजुकेसन लिनुको, यति धेरै मेडिकल स्किल सिक्नुको कुनै अर्थ छैन भन्ने मलाई एकदमै त्यो फिल हुन्थ्यो। त्यो कमिटमेन्टले काम गरे जस्तो लाग्छ। अहिले पनि एज अ भिसी हुँदा मैले जसरी काम गरेँ, जसरी दिनरात खटेर त्यही संस्थाको लागि काम गरेर जति उपलब्धिहरू हासिल गरियो, यसमा कुनै पनि केही पनि रात छैन। एउटा मात्र केही छ भने त्यो मेरो कर्णालीप्रतिको कमिटमेन्ट हो जस्तो लाग्छ समझी।
भनेपछि आफू जन्मेको माटोलाई केही योगदान दिउँ भन्ने लाग्यो, त्यो हुटुटी रह्यो होइन?
यस, त्यही नै हो, त्यो बाहेक दोस्रो केही पनि छैन।
नत्र त तपाईँहरू जस्तो डक्टरहरू त कर्णाली जस्तो ठाउँ त रोजिँदैन नि होइन?
छैन नि, छैन।
हामीले पछि तपाईँसँग इन्टरभ्यूको समय लिइसकेपछि मैले सोधेको थिएँ कि उहाँको कार्यकाल कस्तो रह्यो भनेर।
हजुर, हो
अब उहाँ काङ्ग्रेस निकटका चिकित्सक भयो, एमाले निकटका चिकित्सक भयो होइन, माओवादी निकटका या राप्रपा निकटका जस्ताहरूसँग सोधेको थिएँ कि उहाँको पर्फर्मेन्स चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जे गर्नुपर्ने हो उहाँले चाहिँ राम्रै गर्नुभएको छ भनेर सुनेको थिएँ।
हो हो,
त्यो सुन्दा मलाई पनि राम्रै लाग्यो होइन।
हजुर
त्यसका बावजुद पनि छ नि, जसले पनि चाहिँ भने कि मङ्गलले चाहिँ टाइम चाहिँ दिएको है नेतृत्वमा भन्ने चाहिँ मैले सुनेँ होइन।
हजुर।
तपाईँ चाहिँ दैनिक कति घन्टा समय दिनुहुन्थ्यो?
मैले खासमा अन एन एभरेज मैले कासकै लागि भनेर ठ्याक्कै भन्दा म बिहान करिब 7 बजेबाट बेलुका कहिलेकाहीँ 11 बज्छ होइन। ती सबैमा धेरै मिटिङहरू, धेरै कामहरू, धेरै छलफलहरू हुन्छन्। ती सबै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगै सम्बन्धित हुन्छन्। विगत 4 वर्षबाट मेरो रुटिन नै त्यही हो। त्यो भएर मैले अघि तपाईँलाई इन्फर्मल डिस्कसनमै भनेको थिएँ नि, म साँच्चीकै थाकेकै छु कि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि त्यसलाई उठाउनलाई जसरी लाग्यो नि, म त लेख्दै पनि छु। अब एकदम देखिने कुरा मात्रै गरेँ मैले, जस्तै 3-3.5 वर्ष अगाडिको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जहाँ 42-43 जना विद्यार्थी थिए, यो महिना 450 जना पुग्दैछन्।
तपाईँ उपकुलपति हुँदाखेरि 42-43 जना विद्यार्थी,
34-35 जना फ्याकल्टी थिए, अहिले 102 जना फ्याकल्टी पुगे होइन। 42,000 जना बिरामी थिए, 1 लाखभन्दा बढी बिरामी पुगे। इन्टरनल रेभिन्यूको कुरा गरेँ, इन्टरनल आम्दानीको कुरा गरेँ, 5 करोड 15-20 लाख थियो एक वार्षिक मैले जिम्मा लिनुभन्दा पहिला, अहिले 29 करोड पुग्यो, करिब 30 करोड पुग्यो भने 6 गुणा करिब 5, 5.5, 6 गुणा बढ्यो आम्दानी, इन्टरनल रेभिन्यू नै है।
5 लाखको ल छ।
अब तपाईँको एउटा युनिभर्सिटीसँग इन्टरनल त केही गङ्गालाल, केही हाम्रो यहाँको एमओयु भएको थियो, इन्टरनेसनल युनिभर्सिटी कोहीसँग पनि हाम्रो लिङ्कअप र प्रोग्राम सेयरिङ थिएन। अहिले क्यानाडा अनि तपाईँको डेनमार्क अनि युके, युएसए र चाइना गरी धेरै युनिभर्सिटीसँग हामीले एक्सचेन्ज प्रोग्रामहरू सुरु गर्दैछौँ। अब हार्वर्ड लगायत केही, सोनी अपस्टेट लगायत केही युनिभर्सिटीहरूसँग मिलेर हामी रुरल हेल्थको फेलोसिप पनि यो फागुनबाट सुरु गर्ने योजनामा छौँ होइन। अब म एक्लै होइन, यो एउटा टिम, मेरो टिम छ नि, सबै टिमले लागेर जस्तै अब ब्लड ब्याङ्कसम्म थिएन।
होइन, तपाईँको त रजिस्ट्रार रेक्टरहरू पनि छँदैछन्।
अब अर्को महिना अब मलाई लाग्छ यो समाज कल्याण परिषदले पास गर्यो, म भने नि अघि अमेरिकामा गएर नेपाली डाक्टरहरूबाट डोनेसन उठाएर ब्लड ब्याङ्क सुरु गरियो। स्किल ल्याब जस्तै अब यो हप्ता अस्ति 3 दिन अगाडि समाज कल्याण परिषदमा त्यो अप्रुभल भयो, भइसकेपछि अब त्यो अमेरिका नेपाल मेडिकल फाउन्डेसनले 35 दिने नोटिस जारी गर्छ।
ब्लड ब्याङ्क चाहिँ कहिलेदेखि सञ्चालनमा आउँछ अब?
मलाई लाग्छ 45-50 दिनमा अब त्यहाँ ब्लड ब्याङ्क हामी सुरु गर्छौँ।
ब्लड ब्याङ्क सुरु हुन्छ होइन? अघि मैले सोधेको
अब स्किल ल्याब हेर्नु न, डब्लुएचओलाई भनेर स्किल ल्याब हामीले स्थापना गऱ्यौँ। त्यो नेपालको केयु पछिको बेस्ट स्किल ल्याब हामीसँग छ अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा होइन। अब बेस्ट स्किल ल्याब हामीसँग छ, एकदम फ्याक्ट हो।
केयु पछिको
अनि अहिले जुम्लामा तपाईँको मैले अलिकति गर्न एकदमै चाहेर पनि नसकेका कुरा, 13 वर्षदेखि जुन स्थायी प्रक्रियामा रहेका, 11-12 वर्षदेखि स्थायी प्रक्रियामा रहेका कर्मचारी पनि बढुवा हुन सकेका थिएनन्। अस्ति नोटिस हेर्नुभयो होला, 172 जना लोकसेवा आयोग मार्फत हामीले भ्याकेन्सी खोल्यौँ। हाम्रा इन्टरनल पनि प्रमोसन हो, डक्टर सबै इन्टरनल जुन थिए थाहै तिनीहरू पनि प्रमोसन हुने भए र नयाँ पनि लोकसेवाबाट बाटो खुल्यो।
त्यो प्रशासनदेखि डाक्टरहरूसम्मको हो? ए, कति वर्षदेखि रोकिएको थियो अरे?
त्यो त रोकिएको त तपाईँको 75 साल कार्तिक 15 गतेदेखि त ठप्पै थियो, पुरै रोकिएकै थियो। त त्योभन्दा अगाडि पनि लोकसेवा मार्फत अगाडि बढ्न सकेका थिएन। त्यो भएर अब त्यो पनि गयो। अब धेरै लामो काम गरेका अस्थायी कर्मचारीलाई पनि मैले सोचेको पर्फर्मेन्स कन्ट्र्याक्टमा हामी लग्दैछौँ। भनेको सोचेको गर्न खोजेको कुराहरू यी रात दिनका मेहनतले सबै सम्पन्न भए, तर केही कामहरू यस्ता छन् जहाँ चाहिँ सबैको सहयोग चाहिन्छ। ती कुराहरू अब हामी गर्ने योजनामै छौँ।
अहिले कार्यरत डाक्टरहरू चाहिँ कति त्यहाँ?
भने नि 450 विद्यार्थी छन्, 100भन्दा बढी फ्याकल्टीहरू छन्, अनि मेडिकल अफिसर नै हुनुहुन्छ 20-25 जना त एमबिबिएस गरेको मेडिकल अफिसर मात्र छन्।
450 जति त विद्यार्थी नै रहेछन् होइन? हजुर,
धेरै ठुलो सङ्ख्यामा छन्, भइरहेछ।
विशेषज्ञ स्वास्थ्य सेवा प्रदान भइरहेको छ होइन राम्रैसँग?
तर त्यसमा एउटा कम्प्लिकेसन के छ भने एकदम हामीले जस्तै सुपर स्पेसलाइजेसनमा जान सकेका छैनौँ।
हजुर,
जस्तै कार्डियाक केही हार्ट एट्याक भयो होइन, न्युरोको केही भयो, अनि नेफ्रोको केही भयो, यस्तो खाले सब स्पेसलाइज सर्भिसमा जाँदाखेरि हामीले रिफर गर्नुपर्छ। भनेको एमडी, डिएम, एमडी गरेकाहरू त हामीसँग थुप्रो हुनुहुन्छ, डिएम एमसिएच गरेको फ्याकल्टीलाई हामीले रिटेन गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भने हाम्रो स्यालेरीको स्केल त्यहाँको उहाँहरूले त अब प्राइभेटै गरेर पनि राम्रो गर्न सक्ने स्थिति हुन्छ नि। त्यो भएर डिएम एमसिएच गरेको जनशक्तिलाई रिटेन गर्न अझ गाह्रो छ। त्यो कारणले हामीले केही उच्च स्तरको सेवाहरू हामी दिन सकेको छैनौँ र त्यो चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको मात्र होइन, देशकै एउटा ठुलो समस्या। इभन काठमाडौँमा अब it's very difficult to retain quality man power, specially in health sector.
तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ यो लगभग 4 वर्षको कार्यकाल चाहिँ पूर्ण रूपमा सफल भएको या यसलाई आधा आधा या आंशिक कस्तो कस्तो?
यस्तो छ, मेरो आफ्नो एफोर्टमा 100% मेरो प्रयास र मेरो इन्टेन्सन र मैले गरेका मेहनतहरू, म भनेको मेरो टिम, हाम्रो टिम, सम्पूर्ण टिमले गरेको प्रयासमा 100% सन्तुष्ट हो होइन। तर भइसक्नुपर्ने कामहरू जस्तै राकामको अस्पतालको कुरा गरेँ मैले होइन, अनि कम्प्लिट इन्फ्रास्ट्रक्चरको कुरा गरेँ, यिनीहरू चाहिँ आवश्यक ठाउँबाट पर्याप्त सहयोग नहुँदा गर्न नसकेकोमा अब नराम्रो फिल हुन्छ। त्यही हो,
हजुर, जे पनि तपाईँले चाहिँ त्यो नियुक्तिपछिको शपथ ग्रहणमा जे बाचा गर्नुभएको थियो त्यो त पुरा गर्नुभयो नि सबै होइन?
पुरै छैन, पुरै छैन, पुरा गरियो, पुरा गरियो।
तपाईँ एउटा हाड जोड्ने रोग विशेषज्ञ हुनुहुन्छ र एउटा यो हार्डवेयर युनिभर्सिटीको बाट चाहिँ तपाईँले लिडरसिप इन मेडिसिन कोर्स पनि गर्नुभएको छ होइन एक वर्ष।
हो, एक वर्ष गरेँ नि मैले।
यो कोर्सले तपाईँलाई भिसीको नेतृत्वमा चाहिँ के प्लस पोइन्ट भयो?
होइन नि, एकदमै धेरै नि। मैले हार्वर्ड युनिभर्सिटी, हार्वर्ड मेडिकल स्कुलबाट 1 year leadership in medicine भन्ने कोर्स गरेँ। अहिले हाम्रो न्याम्सको भिसी साहब पनि त्यो गर्दै हुनुहुन्छ अहिले भर्खर सुरु गर्नुभयो होइन।
प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेत
हो, यो कोर्स त यस्तो छ हेर्नु, एउटा त हार्वर्ड भनेको त वर्ल्डको one of the best university हो, त्यसको सिस्टम एकदम क्लोजली बुझ्न पाएँ मैले, कसरी त्यहाँको एकाडेमिया, त्यहाँको सर्भिसेसहरू कसरी रन भइरहेछ, फ्याकल्टीहरूले कसरी काम गरिरहेछन्, क्लोजली हेर्ने मौका पाएँ।
renowned,
अर्को भनेको त्यो लिडरसिप इन मेडिसिन हो, मेडिसिनमा मेडिकल फिल्डमा लिडरसिप कसरी गर्नुपर्छ, लिडरसिपको कामहरू के के हुन्, कसरी अगाडि बढ्नुपर्छ भन्ने जस्तै क्वालिटीका कुरा, सेफ्टीका कुरा होइन, ओभरअल मेडिकल लिडरसिपका कुराहरू कम्प्रिहेन्सिभ वेले मैले बुझ्ने अवसर पाएँ। त्यसले त मलाई लाग्छ धेरै नै मलाई सिकायो, एकदम धेरै सिकायो, जसले मेरो बाँकी प्रोफेसनल लाइफमा पनि धेरै ठुलो हेल्प भयो।
धेरै सिकाए। त्यो कोर्स लिने चाहिँ तपाईँ पहिलो डक्टर हो नेपालको?
हो, मसँग अरू दुईजना तिनजना हाम्रो यहीँकै हुनुहुन्थ्यो, फर्स्ट ब्याचै हो हामी।
तपाईँहरू फर्स्ट ब्याच है।
हो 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 हुनुहुन्थ्यो, हो
यो पनि एउटा राम्रो नै भयो होइन, राम्रो नै भयो। जस्तो अब तपाईँको छ नि 4 वर्ष कार्यकाल लगभग सकिन लाग्यो, 42 उमेर गर्दाखेरि तपाईँ त 42 वर्षमा चाहिँ आफ्नो भिसीको कार्यकाल सकिने जस्तो देखियो कि।
हो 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 हो।
अब यो 38 वर्षमा सुरु गरेर 42 वर्षमा आफ्नो कार्यकाल सक्दाखेरि चाहिँ नि त्यसपछिको तपाईँ चाहिँ के गर्नुहुन्छ, के योजना बनाउनु भएको छ?
अहिले मैले यहाँ सामाजिक कार्यक्रमहरू, मिटिङ्सहरूमा मैले सबभन्दा बढी खेपेको क्वेसन यही नै हो। जहाँ जाँदा पनि what next भनेर सोध्नुहुन्छ होइन। दुईवटा काम चाहिँ गर्छु, जहाँ गए पनि दुईवटा काम मैले यो जीवनमा छोड्दिनँ। एउटा काम भनेको स्वास्थ्य सेवामा या हेल्थ सर्भिसमा इक्विटी र एक्सेसको कुरा, समता र पहुँचको कुरामा म लागिरहन्छु, सधैँ लाग्छु। त्यो कसरी लाग्छु भन्ने कुरा भविष्यले देखाउँछ, म सधैँ लाग्छु। अर्को चाहिँ म धेरै दुनियाँका धेरै युनिभर्सिटीहरू गएँ, एकदम डरलाग्दो तथ्य चाहिँ हाम्रो नेपाली चिकित्सकहरूको ब्रेन ड्रेन, जो बेस्ट ब्रेनहरू नेपालबाट राम्रो अवसर खोजीमा बाहिरिरहेछन् नि, त्यो भनेको देशको लागि एकदमै ठुलो डरलाग्दो कुरा छ। त्यसलाई केही घटाउन सकिएछ, त्यसलाई चाहिँ यहीँ केही इन्भाइरोमेन्ट बनाउन सकिएछ भने यी दुईवटा कुरामा चाहिँ म सधैँ लाग्ने मेरो एकदमै अबको बाँकी मेरो जीवनको एकदम उद्देश्य छ, यसमा म लागिरहन्छु। र अब ठ्याक्कै के गर्ने भन्ने कुरा त अब I have to plan,
भनेपछि केही सोचिरहनु भएको छ?
सोचिरहेको छु डेफिनेटली।
जस्तो नेपालका चाहिँ दक्ष यो उत्पादनहरू, डाक्टर, नर्सहरू, स्वास्थ्य कर्मीहरू जुन पलायन हुने क्रम छ नि, यो चाहिँ नेपाल चिकित्सक सङ्घले पनि ठुलो चिन्ता व्यक्त गरिरहेको अवस्था देखिन्छ। अहिले नर्सको अभाव हुन थालिसकेको छ, अबको केही वर्षपछि डक्टरकै पाउन गाह्रो छ यो खोलिरहेका मेडिकल कलेज र हस्पिटलहरूमा भन्नेमा छ होइन।
हो त, एकदम हो नै, सकिन्छ, सकिन्छ।
के यसलाई रोक्न सकिएला?
त्यसको लागि एउटा नेसनल कन्सेन्सस चाहिन्छ कि राष्ट्रिय हुनै चाहिन्छ, एउटा अन्डरस्ट्यान्डिङै चाहिन्छ त्यो राज्यको लेभलमा।
तर दल र नेताहरू त यो रोक्नलाई तयार देखिँदैनन्। उनीहरू त जति सक्दो बाहिर जाउन्, रेमिटेन्स हामीलाई पठाइरहन्, हामीलाई राजनीति गर्न सजिलो होस् भन्ने नै देखिन्छ।
त्यो न that is very bad, त्यो त राम्रो भएन। मलाई त त्यस्तो पनि ठ्याक्कै लाग्दैन, प्रयास गर्दा पनि कति कुराहरू त असफल हुन्छन्।
नत्र यस्तो सङ्केत देखिँदा पनि रोक्ने प्रयास कहाँनिर भयो त?
जस्तै हेर्नु न कर्णाली, म तपाईँको मिडिया मार्फत म एउटा इन्फर्मेसन के दिन चाहन्छु भने, कर्णालीमा जतिखेर पहिलो कर्णालीको प्रोभिन्स क्याबिनेट बनेको थियो, त्यहाँ सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, म एडभाइजर थिएँ स्वास्थ्यबाट, म डाक्टर भगवान कोइराला लगायत हामी पाँचजना, अर्जुन सर अनि डाक्टर सुरेश तिवारी लगायत हामी पाँचजना एडभाइजर थियौँ।
उसले तपाईँ नै अहिले सिरियस हुनुहुन्छ
हामीले एडभाइस दिएर त्यतिखेरको सामाजिक विकास मन्त्रीले एकदम एक्सटेन्सिभ पहल लिएर त्यहाँ कर्णाली प्रदेशमा काम गर्ने चिकित्सकहरूलाई 75%देखि सुर्खेतमा काम गर्नेलाई 75%, हुम्ला, कालीकोट र डोल्पामा काम गर्नेलाई 135% भत्ता नै बढाएको छ कि। भनेको कर्णालीमा काम गर्ने मेडिकल अफिसरको 75देखि 135% भत्ता अरू ठाउँमा नेपालका अरू प्रदेशमा काम गर्ने मेडिकल अफिसरको भन्दा बढी छ। त्यही कारणले मात्र पनि, त्यही एउटा सानो कारणले मात्र पनि त्यहाँ डाक्टरहरू, मेडिकल अफिसरको एभाइलेबिलिटी एकदम बढ्यो के। तर अब मैले त्यही कुरा मेरो संस्थामा म एकदम अझै चाहन्छु कि त्यहाँ डाक्टर स्पेसली फ्याकल्टीहरूको स्यालेरी, ह्यान्डसम स्यालेरी छैन, एडिक्वेट छैन, बढाउन चाहँदा मैले त सङ्घको प्रतिष्ठान हो, सङ्घीय सहमति लिनुपर्छ, बुझाउन नै गाह्रो भइरहेछ, बुझाउन ट्राई गर्दैछौँ, गाह्रो भइरहेछ। यो चाहिँ स्यालेरीको एउटा कुरा भयो। सेक्युरिटी हेर्नु, डेली डाक्टरहरूको कति रिस्कमा नेपाली डाक्टरहरूले काम गर्छन्, जबकि त्यति रिस्कमा काम गर्नुपर्ने, त्यति लो स्यालेरीमा यहाँ काम गर्नुपर्ने, यहाँ छोड्यो भने बकाइदा सेक्युरिटी राम्रो छ, स्यालेरी राम्रो छ, फ्यामिली राम्रो छ, सेटिस्फ्याक्सन छ, बाहिर जान्छ, किन जाँदैन, जान्छन्। त्यो भएर हामीले उहाँहरूको सेक्युरिटीको, स्यालेरीको, करियर ल्याडरको जिम्मा राज्यले राम्रोसँग लिन सक्यो भने मलाई लाग्छ कोही पनि चाहेर एटलिस्ट डाक्टर त्यस्तो बेस्ट ब्रेन देश छोडेर बाहिर जान चाहन्नन् जस्तो लाग्छ। त्यो बाध्यतै हो जस्तो लाग्छ।
चाहँदैनन्, तर त्यो अवस्था नभएकोले अहिले जान बाध्य छैन होइन।
यस यस
यो चाहिँ चुनौतीको कुरालाई पनि यहाँ राखेँ, तपाईँले सम्भव छ रोक्न भन्नुभएको छ है, त्यो पनि रोकेको हामी देख्न चाहन्छौँ होइन।
हजुर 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 हजुर
एउटा कुरा चाहिँ एउटा यो ठुलो प्रोजेक्टभित्र पनि पर्छ यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान होइन, त्यो क्षेत्रको लागि होइन, जुन क्षेत्रमा बन्छ त्यो सुदूरपश्चिममा अहिलेसम्म प्रतिष्ठानै छैन, त्यहाँ अभावै छ, जहाँ सबभन्दा बढी रोगीहरू पाइन्छ भनेको छ कुपोषणको कारण, तर त्यहीँ चाहिँ छैन, राज्य चुकिरहेको देखिन्छ होइन। कर्णालीमा चाहिँ यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान आइसकेपछि एउटा जुम्ला त हराभरा भएको देखिन्छ होइन, त्यस आसपासका 13वटा जिल्लाहरूले यसबाट लाभ के लियो भन्ने देखिन्छ, प्रत्यक्ष लाभ।
कस्तो राम्रो क्वेसन गर्नुभयो। यही कुरा चाहिँ अझ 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 जटिल छ, किनभने जस्तै सङ्घीयता आइसकेपछि सुर्खेत सदर के अरे हेडक्वार्टर भयो कर्णालीको होइन, जो चाहिँ नक्सामा सबभन्दा छेउमा छ होइन। जुम्ला चाहिँ जोग्राफिकली सेन्ट्रली लोकेटेड छ, सबभन्दा सेन्टरमा छ, तर ट्रान्सपोर्टेसनका अभावले गर्दा जुम्लामा सबै भयभरको मान्छे पेसेन्टहरू ड्रेन हुन सकेका छैनन् ट्रान्सपोर्टेसनले गर्दा। त्यही भएर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले हरेक जिल्लामा आवश्यकताका आधारमा स्पेसलिस्टहरू मोबिलाइजेसन हिजोबाट गर्दै आएको थियो, अहिले पनि गरिरहेको छ। त्यसरी नै जिल्लाहरूमा स्पेसलिस्ट सर्भिस दिइरहेको छ। अझै अब केही उसमा अब मुगुमै पनि हामी छिटै पठाउँदैछौँ जिपी अहिले त्यहाँ खाली भएर। यसरी हामी ठाउँ ठाउँमा हामीहरू परिचालन गरिरहेछौँ, यसरी सेवा लिइरहेछन्। र अर्को सबभन्दा ठुलो कुरा कर्णालीमा केही सबभन्दा ठुलो पेन्डेमिकहरू अथवा केही डिजास्टरहरू आयो भने स्वास्थ्य क्षेत्रको पहिलो रेस्पोन्डर नै कर्णाली प्रतिष्ठान हो। हेर्नुहोस्, त्यो एक्जाम्पल कोभिड आयो, कोभिड कालमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले, म हस्पिटल डिरेक्टर थिएँ, नेपालभरिमा सबभन्दा उत्कृष्ट सेवा दिने मध्येमा एउटा संस्था कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। 10वटा जिल्लामा आफ्ना स्वास्थ्यकर्मीहरू पठाएर त्यहीँ एउटा हाम्रो कोभिडको ल्याब इस्टाब्लिस गरेर, जबकि यहाँको सेन्टरमा, अब नाम नलिउँ, सेन्टरका कोही हाकिमहरूलाई मलाई फोन गर्दाखेरि त्यहाँ एउटा ल्याब बनाउनु पऱ्यो भन्दा हाँसेर, कहाँ त्यहाँ काठमाडौँमै दुईवटा ल्याब बनाउन सकिएको छैन डाक्टर साहब, त्यहाँ कसरी बनाउनुहुन्छ भन्दा हामीले त्यहाँ कोभिड ल्याब बनाएर देशभरि एनपिएचएल पछि सबभन्दा बढी टेस्ट गर्ने सेन्टर जुम्लामा बनायौँ। म अस्पताल निर्देशक हुँदा हामीले बनायौँ है। अनि कोभिडको बेला त्यति रक्षा कवचको रूपमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले काम गर्यो। अस्ति डिजास्टर आयो जाजरकोटमा, पहिलो जाने मध्येमा टोली कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र सुर्खेत अस्पतालका डाक्टरहरू थियौँ हामी। त्यहाँ गएर हामीले त्यहाँ पनि सेवा दियौँ। काहीँ कोलेरा मुगुमा एकचोटि झाडा पखाला भयो, हाम्रै डाक्टरहरू next day, very next day हाम्रो डाक्टरहरू पुगे। आपतकाल कर्णाली प्रदेशभरि आपतकाल कहीँ पऱ्यो भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ स्वास्थ्य क्षेत्रमा, त्यो चाहिँ बुझे हुन्छ किनकि गरिरहेको छ। तर अब यसलाई यसका व्यापक चुनौतीहरू छन्, धेरै चुनौतीहरू छन्। त्यो चुनौती सामना गर्नलाई हामी सबै मल्टिपल स्टेक होल्डर, राज्यदेखि लिएर त्यहाँका
रोड एक्सेस चाहिँ छ कि छैन त्यो जुम्लामा रहेको त्यो प्रतिष्ठानसँग?
जस्तै मुगु छ तर राम्रो छैन, एकदम रफ रफ रोड छ, सरी रफ रोड छ, रफ रोड जस्तै मुगुबाट कनेक्टेड छ, कालीकोटबाट कनेक्टेड छ, अहिले त हुम्लाबाट पनि कनेक्टेड भयो, डोल्पाबाट कनेक्टेड छ, तर काहीँ बिचमा पुलहरू बनेका छन्, काहीँ चाहिँ एकदमै ग्राभल पनि एकदमै नराम्रो रोडहरू छ, त्यहाँ चाहिँ स्मुथ ट्रान्सपोर्टेसन नभए सेन्टर नभएको, नत्र जुम्ला कर्णालीको जियोग्राफिकल सेन्टर नै हो।
सबै सबै पालिकासम्म हजुर, तपाईँले राष्ट्रपति विद्या भण्डारीलाई त्यहाँ लगिरहँदा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिरहँदा मलाई अर्को एउटा आकर्षक पक्ष लागेको भने चाहिँ यो धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल त्यहाँ गएको अवस्था देख्यो होइन। उहाँको एकदमै जेन्युन लाग्यो कि उहाँको त्यो आत्मादेखिकै बोली जस्तो लाग्यो होइन। जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठान चल्छ भने यहाँ 450 विद्यार्थी सहितको चल्छ भने धनगढीको गेटामा किन चल्दैन भनेर उहाँले चाहिँ राज्यको अगाडि जुन प्रश्न राख्नु भएको छ नि, यसलाई यो एक प्रश्नलाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो त सत्य यक्ष प्रश्न हो। म पनि तीन छक परेको छु। त्यहाँ चाहिँ मैले भने करिब 7 अर्बको लगानीमा त्यहाँ बिल्डिङ बनेर ह्यान्डओभर भएको 4 वर्ष भइसक्यो। जुम्लामा 14वटा बिल्डिङहरू भाडामा लिएर मैले हाम्रो टिमले एमबिबिएस लगायतका कार्यक्रमहरू सञ्चालन गर्यो, 14वटा प्रोग्राम सञ्चालन गरिसक्यो। त्यहाँ ह्यान्डओभर गरेको इन्फ्रास्ट्रक्चर सबै रेडी छ। त्यस्तो हाइली पपुलेटेड एरियामा छ त्यो गेटा होइन, जहाँ चाहिँ न फ्याकल्टीको प्रब्लम हुनेवाला छ, न बिरामीको प्रब्लम हुनेवाला छ, न ट्रान्सपोर्टेसनको प्रब्लम हुनेवाला छ। त्यहाँ त केही पनि समस्या छैन।
किन चलेन?
तर पनि किन चलेन भन्ने म आफै पनि छक्क परेको छु। मसँग कसैले सोध्यो भने त्यहाँ पहिला एकजना डाइरेक्टर साहब हुनुहुन्थ्यो, योभन्दा पहिला म कहाँ आउनुभएको थियो, how to run hospital doctor साहब चाहियो भनेर मैले उहाँलाई डिटेल कुराहरू सेयर गरेको थिएँ। मलाई लाग्छ त्यहाँ कसैले युनिभर्सिटी बनाउने भने, कसैले प्रतिष्ठान बनाउने भने, कसैले के बनाउने भने, जे बनाउँदा पनि हुन्छ क्या, तर सुरु गर्नु पर्यो।
भौतिक पूर्वाधार मनज्ञ छ, जमिन मनज्ञ छ।
बनिसकेको छ, मलाई लाग्छ त्यहाँ इफिसियन्ट लिडरसिप भएको खण्डमा सुरु गरेको 7-8 अब नियम कानुन अहिलेलाई थाती राख्ने हो भने 7-8 महिनामा फुल फ्लेजेड धेरै प्रोग्रामहरू चलाउन सकिने स्थान हो। यसमा अब राज्यले सायद होमवर्क गरिरहेको होला, तर अहिलेसम्म नचल्दा म चाहिँ छक्क परेको छु।
तपाईँलाई के लाग्छ? छक्क पर्नु आफ्नो ठाउँमा छ, एउटा फ्याक्ट कुरा चाहिँ भनिदिनु न, जस्तो सर्पले सर्पको खुट्टा देख्छ भन्छन् कि,
मलाई त्यो पोलिटिक्स जस्तो लाग्छ। पोलिटिक्स पनि कस्तो आन्तरिक पनि होला, बाह्य पनि होला, I don't know at all है।
आन्तरिक पोलिटिक्स कि बाह्य पोलिटिक्स?
तर कस्तो छ भने आन्तरिक के होला भन्ने जस्तो लाग्छ भने मान्छेहरूको बुझाइ पनि कसैले विश्वविद्यालय बनाऊ सुदूरका सबै जिल्ला हेरौँ भनेका छन्, कसैले प्रतिष्ठान बनाऊ इफेक्टिभली रन गर्छ भनेका छन्।
आन्तरिक मात्रै त अन्डरस्ट्यान्डिङ हुन्थ्यो होला।
त्यो चाहिँ बुझेर भने कि बुझेर भने I don't know, तर प्रतिष्ठानै बने पनि हुन्छ। युनिभर्सिटी
तपाईँको बुझाइमा त्यहाँ प्राथमिकता चाहिँ के भन्नु जरुरी छ?
प्राथमिकता भनेको दुईवटा कुरा हो, हेल्थ र एजुकेसन नै हो। त्यहाँ त्यो हेल्थ सर्भिस चाहिँ त्यहाँ 300 बेड अस्पताल बनाउने नेपाल गभर्मेन्ट अथवा त्यहीँको प्रतिष्ठान अथवा केही मेकानिजम बनाएर त्यहाँ रिक्रुट गर्ने हो भने एक महिना फुलफिल हुन्छ। हेर्नुहोस् त्यहाँ स्पेसलिस्ट म्यान पावर फुलफिल भएपछि बिरामी पनि ड्रेन हुने ठाउँ त्यो आउँछन् सबै बिरामीहरू बकाइदा चल्छ। त्यो भएपछि प्रोग्रामहरू पनि सञ्चालन गर्न सकिन्छ। केही पनि हडल होला जस्तो लाग्दैन। जस्ट कसरी स्टार्ट गर्ने, किक स्टार्ट गर्न चाहिँ गाह्रो भयो कि त्यो किन गाह्रो भएको छ अब मलाई सोध्नुहुन्छ भने त्यो आन्तरिक रूपमा पनि एउटा मजाले इफेक्टिभली एउटा टिम बनाएर लागेका छन् जस्तो मलाई नलाग्या हो है। राज्यका हिसाबले पनि त्यो प्रायोरिटीमा कतै नपर्या हो कि त्यसलाई प्रायोरिटाइज गरेर गेटा अबको एक महिनामा गेटाको प्लान गरेर त्यहाँ स्टार्ट गर्ने भन्यो भने एक महिनामा सञ्चालन हुने खाले योजना हो। त्यो एकदमै डुएबल हो, एकदमै गर्न सकिने
भनेपछि तपाईँले त्यहाँ भविष्य देख्नु भएको छ होइन?
एकदमै छ नि। किनभने छ नि ल दाङभन्दा उता त सरकारी प्रतिष्ठान भने त्यही जुम्ला मात्र न हो, त्यहाँ त एकदमै चाहिन्छ, अत्यावश्यकै छ, त्यहाँ त नभई हुँदैन।
स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो भने त्यो राम्रै हुन्छ होइन? तपाईँ अनुभव पनि छ, राम्रो गरेर पनि देखाउनु भयो। 42 स्टुडेन्ट रहेको ठाउँमा 450 विद्यार्थी पुर्याउनु भएको छ जुम्लामा खुलिएको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा होइन? गेटामा पनि चल्न पर्यो भनेर तपाईँको प्रधानमन्त्री केपी ओलीसँग राम्रै छ, उहाँलाई सुझाव दिनुहोस् न, एउटा भेटेर सुझाव दिनु भएन?
हजुर होइन, उहाँलाई भेटेर सुझाव, अब उहाँसँग जाँदाखेरि म अहिले उहाँसँग जाँदाखेरि प्राइमरीली कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मात्र धेरै कुराहरू हुन्छन् होइन।
आखिर तपाईँ त नेपाली हो नि, त्यो कुनामा बस्ने नेपालीले पनि त सेवा त पाउनु पर्यो।
अब हो, एकदम हो होइन, डेफिनेटली उहाँले नसोच्नु भयो होला भन्ने त मलाई लाग्दै लाग्दैन, सोच्नु भएको होला। तर सबै कुरा
तर विज्ञले दिने सुझाव र राजनीतिज्ञले दिने सुझाव फरक हुन्छ।
फेरि प्राइम मिनिस्टरले गर्ने कुरा पनि होइन। जस्तै त्यो शिक्षाको कुरा छ, शिक्षा मन्ज्यू स्वास्थ्य मन्ज्यू बसेर लाग्नुभयो भने हामी त अब जहिले पनि तयारै छौँ, कसरी बनाउन सकिन्छ, हामीले पनि केही एउटा इँटा थप्न सक्छौँ भने त we are ready.
गेटामा चलोस् चाँडै होइन? हजुर, अब यहाँकैमा त्यहाँ जाउँ।
एकदमै चलोस्, चल्छ पनि।
तपाईँले भन्नुभयो त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्णालीमा जुम्लामा आएपछि त्यसले त्यहाँ समाजमा परिवर्तन आयो भन्नुभयो होइन?
हजुर
जनतामा पनि केही एउटा आशको त्यान्द्रो बढेको छ होइन?
आयो, डेफिनेटली डेफिनेटली छ छ छ छ छ
अब चाहिँ हामी केही रोग लागिहाल्यो भने मर्दैनौँ बाँच्छौँ भन्ने चाहिँ आश बढाएको छ होइन? त्यो सेवा दिइरहनु भएको छ है। कतिपय उपकुलपतिहरू तोकेको प्रतिष्ठानमा बस्दैनन्, काठमाडौँ केन्द्रित हुन्छ भन्छन्, तपाईँलाई त्यो आरोप लाग्छ कि लाग्दैन?
लाग्छ नि, लाग्छ। झन् हामीलाई त झन् बढी किन लाग्छ भने नि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसीले गर्नुपर्ने कामहरू यसो हेर्नुभयो भने एक नम्बर बजेट एलोकेसनको लागि लाग्नु पर्यो, त्यो कहाँबाट हुन्छ भन्दा रामशाहपद र अर्थ मन्त्रालयबाट हुन्छ। दुई नम्बर प्रोग्रामहरू ल्याउनुपर्छ, त्यो कहाँबाट हुन्छ भन्दा चिकित्सा शिक्षा आयोगबाट हुन्छ। तिन नम्बर नेसनल इन्टरनेसनल लिङ्केजहरू गर्दाखेरि केही मिटिङ गर्नुपर्छ, विदेशीहरूलाई पनि बोलाउनलाई जुम्ला बोलाएर फर्काउन कति गाह्रो छ तपाईँलाई थाहा छँदैछ। अनि अर्को चाहिँ थायी प्रक्रियामा लगाउँ भनेर म त वर्षौँ लडेँ, लोकसेवासँग लडेँ, इन the sense म लागेँ, लाग्दाखेरि पनि लोकसेवा आयोगमा जानुपर्छ। यी सबै कार्यालयहरू कर्णाली लागि काठमाडौँमा आइराख्नुपर्ने लागिराख्नुपर्ने हुँदा जस्तै तपाईँलाई थाहा छ प्लेनको ठेगान हुँदैन, आउँदाखेरि जान गाह्रो, गएपछि आउन गाह्रो भयो भएर हामी त बाध्यतावश हाम्रो प्रतिष्ठानकै लागि पनि धेरै जसो यहाँ बस्नुपर्ने हुन्छ।
भनेपछि प्रशासनिक प्रक्रियाको लागि आइरहनु पर्ने हुन्छ
तर मलाई कसैले भनिदियोस् कि क्वेसन गर्नुपर्ने, त काठमाडौँ बस्या बेला के गर्छस् भनेर क्वेसन गरेर I can answer very well, यो गरेँ भनेर म देखाउन सक्छु।
त्यो भनेको यही हो।
यी कुराहरू मात्र होइनन्, थुप्रो कुरा छन् 4 वर्षमा होइन। अब त्यहीँ बसेर लिडरसिपले हेर्ने के हो भने जहाँबाट बसे पनि जहाँ जति जे गरे भने आउटपुट के हो, आउटपुट निकाल्ने कि ननिकाल्ने, काम गर्ने कि नगर्ने, that is major part.
भनेपछि तपाईँले जुम्ला छोड्दा
जस्तै हाम्रो मलाई सोध्नुभयो भने प्रतिष्ठानको अस्पतालको काम गर्ने अस्पताल निर्देशक हुनुहुन्छ, त्यहाँ उहाँ लागिराख्नु भएको छ। प्रतिष्ठानको एकाडेमीको डे टु डे एक्टिभिटिज गर्ने डिन र रेक्टर सरहरू त्यहाँ लागिराख्नु भएको छ। म पनि त्यहाँ बसेको बेला त्यहीँ नै लाग्छु, तर त्यहाँ नबसेको बेला मैले लाग्ने भनेको त्यही प्रतिष्ठानको लागि कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, त्यसैको लागि यता आउनुपर्ने बाध्यता हुन्छ।
भनेपछि अस्पतालकै काममा तपाईँ काठमाडौँ आउनुहुन्छ बढी होइन?
डेफिनेटली प्रतिष्ठानकै कुरा।
त्यो बाध्यता पनि भयो होइन? अर्को कुरा तपाईँलाई एउटा, तपाईँको सबैमा ठिक छ, लिडरसिप भने यङ नै चाहिने रहेछ, राइट म्यान राइट प्लेस भने चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मंगल रावल जस्तो भनेर चाहिँ धेरै क्षेत्रका विज्ञहरूले भने मैले सुने होइन। यो धेरै चाहिँ लिडरसिपमा रहेकाहरूलाई अख्तियार लगाउने गरिन्छ कि, चाहे उपकरण खरिदमा चाहे औषधि खरिदमा, तपाईँमाथि अख्तियार लाग्यो कि लागेन?
एउटा पनि लागेन, कहिले यो जुनीमा लाग्नेवाला पनि छैन, कसैले लगाइदियोस् भन्ने होइन।
उजुरी नै परेन?
उजुरी कस्तो पऱ्यो थाहा छ? एउटा उजुरी कस्तो आयो भने मेरो नाम, रेक्टरको नाम र रजिस्ट्रारको नाम लेखेर उजुरी के आयो भने यो हेल्थ प्रोफेसनल काउन्सिलको एक्जाममा त्यहाँको भिसी, रेक्टर र रजिस्ट्रारले क्वेसन अथवा केही अनियमितता गरेकोमा छानबिन गरिपाउँ भनेर आएकोले यो खुलाइ पठाउन भनेर आयो कि, जबकि त्यो हेल्थ प्रोफेसनल काउन्सिलको एक्जाम र हाम्रो काहीँ नाता सम्बन्ध केही पनि छैन। त्यस्ता खाले उजुरी आउँछन्। उजुरी त नआउने हुँदैन।
त्यो सुल्ट्यो कि बाँकी छ?
त्यो त मैले 2 पेज आफै ह्यान्ड रिटर्न मैले लेखेरै पठाइदिएँ। यस्ता मैले लेखेँ के भने यस्ता यस्ता कुराहरूमा जहाँ चाहिँ कुनै सम्बन्ध नै रहँदैन त्यस्ता कुराहरूमा अख्तियारले सामान्य नहेरेर चिठी पठायो भने अख्तियारको कार्यबोझ यति बढ्छ कि कामै गर्न सक्दैन।
अब त्यो के भयो त?
त्यो भएर कतै पनि सम्बन्धित नभएको कुराहरू नपठाउँदा बेस हुन्छ भनेर म आफैले ह्यान्ड रिटर्नै लेखेर पठाएँ।
पछि एउटा विषयमा चाहिँ प्रश्न उठ्यो उसमा, एउटा विषयमा होइन। अर्को कुरा चाहिँ हरेक नेतृत्वमा त्यो संस्थाहरूमा चाहिँ बेरुजुको समस्या बढी हुन्छ।
हो, मेरो अवस्थामा बेरुजु यस्तो छ, हेर्नुहोस्, म आउनुभन्दा पहिला यो जुन यो पहिलाको बिल्डिङ बनाएको थियो, त्यो बिल्डिङ बनिसकेपछि 10 करोड कति एक्स्ट्रा जति जति टेन्टेटिभ बजेट हो त्योभन्दा 10 करोड एक्स्ट्रा भएछ।
तपाईँको संस्थामा बेरुजुको अवस्था के छ?
त्यो एक्स्ट्रा के गर्ने भन्दाखेरि त्यतिखेर पदाधिकारीहरूले आवश्यक त्यहाँको इक्विपमेन्ट अथवा आवश्यक सामानहरू किन्ने भनेर एकदम गुड इन्टेन्सनले डिसिजनहरू गर्नुभएछ। त्यो चाहिँ कता के नियम मिलाएको छैन भनेर त्यो बेरुजु अहिलेसम्म छ। त्यो बाहेक अरू केही बेरुजु छ जस्तो लाग्दै लाग्दैन मलाई।
त्यो भने कति बराबरको बाँकी भयो त? अब 10 करोड?
त्यो चाहिँ 10 करोड हो कि जस्तो लाग्छ। हो, त्यो पुरानो, धेरै पुरानो,
कर्णाली जस्तो ठाउँमा 10 करोडको बेरुजु रहनु भने पनि त ठुलो नै हो नि, धेरै।
राम्रो होइन, राम्रो होइन। तर त्यो कस्तो भएछ भने त्यो इन्टेन्सनमा केही शङ्कै छैन, उहाँहरूले बेस्ट डिसिजन गर्नुभयो।
तपाईँ जस्तो युवा नेतृत्व पाएको ठाउँमा बेरुजु त शून्यमा आउनु पर्थ्यो।
शून्यमै छ, त्यो माइनस गर्नु भने शून्यमै छ। त्यो पनि पहिला मेरो कार्यकालभन्दा पहिला, तर त्यसलाई चाहिँ मलाई लाग्छ लेखी पठाएको छ, सायद त्यो ऊ हुन्छ, त्यो ओमिट हुन्छ।
भनेपछि तपाईँको कार्यकालभित्रको चाहिँ यो परेन, त्यो अघिल्लै कार्यकालको पऱ्यो।
होइन, अघिल्लो मेरोमा जिरो।
तपाईँ दोस्रो भिसी होइन त्यहाँको, तेस्रो भिसी अघि भनेपछि पहिलो र दोस्रो कार्यकालको त्यो बेरुजु अहिलेसम्म तानेर आयो।
हजुर, तेस्रो, हजुर, छ छ
तपाईँकोमा चाहिँ सब फर्स्योर छ।
छैन, छँदै छैन, छँदै छैन, हुने कुरै पनि छैन।
हजुर, तपाईँको लिडरसिपमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले उल्लेख्य प्रगति गरिरहेको छ होइन? त्यहाँ जान चिकित्सकहरू चाहिँ राजी नै हुन्छन्, तयारै हुन्छन्?
गाह्रो छ, स्पेसलिस्टहरूलाई लिन गाह्रो छ कि। गाह्रो किन छ भन्दा लो पेमेन्ट छ, पेमेन्ट कम्पेरिटिभली लो पेमेन्ट छ, जहाँ आउन जानै गाह्रो छ।
गाह्रो छ। अघि भनिहाल्नुभयो त्यो
त्यो भएर फकाएर उहाँहरूलाई केही न केही यो छ है, तपाईँ त्यहाँ गएपछि यसरी ग्रो गर्न सकिन्छ भन्ने एउटा छलफल गरेर लिन चाहिँ सकिन्छ, तर त्यहाँ लिनलाई त्यति सजिलो छैन। It's very difficult. मैले अहिलेसम्म जति कोसिस गरेँ त्यसैमा पनि धेरै थकान छ कि।
राजनैतिक दबाब चाहिँ कति आउने रहेछ उपकुलपतिको कार्यकालमा? तपाईँले त कति 12-13वटा स्वास्थ्य मन्त्री त खेप्नुभयो
12 जना हो सायद, अहिले 13औँ हुनुहुन्छ कि जस्तो लाग्छ अहिलेको स्वास्थ्य मन्त्री।
होइन, एक दर्जन स्वास्थ्य मन्त्री त हेर्नुभयो आफ्नो पहिलो कार्यकालमा होइन, एउटा कार्यकालमा कस्तो खालको चाहिँ दबाब आउने रहेछ बढी?
एक्सट्रिम आउँछ। यस्तो छ, पोलिटिकल पनि अब नबुझेरै धेरै आउँछ जस्तो लाग्छ क्या। नीति नियम गर्नुपर्ने नगर्ने काम नै ठ्याक्क नबुझेर नै धेरै दबाबहरू आउँछ होइन। तर कोही चाहिँ धेरै गुड इन्टेन्सनले पनि आउने भयो, कोही चाहिँ ब्याड इन्टेन्सनले पनि आउने भयो। नेपाली समाजमा एउटा चाहिँ एकदमै साँच्चीको प्रवृत्ति के छ भने नि, मलाई भयो भने that's fine, मलाई केही भएन भने त्यो नेक्स्ट डेबाट विरोध गर्दै हिँडिहाल्नुपर्छ कि। त्यो प्रवृत्तिले गर्दाखेरि डेफिनेटली आउँछ। एउटा युनिभर्सिटी लेभलको इन्स्टिट्युसन हो, त्यहाँ चाहिँ धेरै कुराहरू गर्नुपर्ने हुन्छ कामका हिसाबले। त्यो गर्दाखेरि धेरै खाले दबाब हुन्छ, तर त्यो जे म्याक्सिमम् अनावश्यक हुन्छ र केही आवश्यक पनि हुन्छ।
भनेपछि दबाब छ, त्यो चाहिँ आवश्यक कि अनावश्यक दबाब हो?
जस्तै केही सेवाहरू चाहिँ काहीँ कतै कमजोरी छ भने यो सुधार्नलाई हामी के गर्न सक्छौँ, तपाईँ पनि गर्नुहोस् भनेर पनि आउनुहुन्छ क्या। त्यो भने त धेरै राम्रो भन्ने राम्रो खाले दबाब पनि आउँछ, धेरै जसो नराम्रो पनि डेफिनेटली आउँछ।
हजुर
त्यो नराम्रो किन आउँछ भने आफ्ना स्वार्थपूर्ति भएन भन्ने सोचेर आउने
हजुर, हामीले सरसर्ती हेर्दाखेरि चाहिँ आश गरेकै स्वास्थ्य मन्त्रीहरू पनि देख्यो, जहाँ हामी चाहिँ राइट म्यान राइट प्लेस हुँदा चाहिँ नेतृत्वमा युवा जानुपर्छ, युवाले अवसर सिर्जना गर्छ भन्ने सवालमा काङ्ग्रेसका महामन्त्री अहिले भएका गगन थापा पनि स्वास्थ्य मन्त्री भएको देखियो होइन, नेविसङ्घकै अध्यक्ष भएको अहिले प्रदीप पौडेल पनि देखियो होइन।
हो। हो हो, हजुर, हो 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 हो।
युवाधारको नेतृत्व आउँदाखेरि तपाईँ भिसी पनि युवाकै हुनुहुन्छ, यस्तो स्वास्थ्य मन्त्री हुँदा चाहिँ कति सहज कति असहज के हुँदो रहेछ?
होइन, यस्तो छ, मैले त 12 जना स्वास्थ्य मन्त्रीज्यूलाई त मेरो आफ्नो भिसीको कार्यकालमै सङ्गत गरेँ होइन। अब उहाँहरूको पनि धेरै खाले लिमिटेसनहरू हुन्छ, उहाँ पनि धेरै खाले कमिटमेन्टहरू, पोलिटिकल कमिटमेन्ट पुरा गर्छु भनेर आएको मान्छे भएर त्यति उहाँहरूलाई पनि काम गर्न सजिलो हुन्छ जस्तो मलाई फिल भएको छैन होइन। तर एउटा कुरा म तपाईँले भनेको कुरा, युवा हुँदैमा सबै राम्रो हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन है चन्द्र सर।
युवा मात्र भएर हुँदैन क्या, त्योभन्दा बढी इथिकल हुनु पऱ्यो, कमिटेड हुनु पऱ्यो, इफिसियन्ट हुनु पऱ्यो होइन, इफेक्टिभ हुनु पऱ्यो, राम्रो खाले लिडरसिप हुनु पऱ्यो। यी सबै कुराहरू भयो भने युवाले राम्रो गर्न सक्छ। अहिले एकदमै नराम्रो भाष्य भएको छ कि युवा हुने बित्तिकै राम्रो हुने होइन।
ल ल, यसमा एउटा अझ म यसलाई बुझ्ने गरेँ होइन, गगन थापाको पालामा तपाईँलाई राम्रा दबाब आयो कि सकारात्मक दबाब आयो कि नकारात्मक दबाब?
त्यो भएर मैले तपाईँले सोधेको क्वेसनमा म त्यतिखेर गगन थापा धेरै पहिला, म भिसी हुनुभन्दा पहिला हो, म त्यतिखेर म अर्थोपेडिक सर्जन मात्र थिएँ, तर मैले उहाँलाई एउटा प्रपोजल मैले उहाँलाई बुझाएको थिएँ, एयर एम्बुलेन्सको प्रपोजल बुझाएको थिएँ।
ए पहिला हो
उहाँले एकदमै राम्रोसँग रिसिभ गरेर सायद त्यो पछि नेपाल आर्मीलाई जिम्मा दिएर एयर एम्बुलेन्स त्योको कुरा चाहिँ यो इमर्जेन्सी किन चाहिन्छ एयर एम्बुलेन्स कर्णालीमा भनेर गरेको थिएँ। केही प्रोसेस त गर्नुभयो, उहाँ पनि लामो टिक्न पाउनु भएन, रेस्पोन्स गर्नुभयो डेफिनेटली उहाँले।
भनेपछि रेस्पोन्स चाहिँ गर्नुभयो। अहिलेका प्रदीपसँग त तपाईँको कार्यकालमै छ नि, उहाँको चाहिँ कस्तो देखिन्छ रेस्पोन्स?
उहाँको पनि, उहाँको इन्टेन्सनमा मलाई कतै शङ्का छैन, बेस्ट काम गराउनै भनेर आउनु भएको छ होइन। उहाँको आफ्नो पनि फेरि अब पढालेखा, स्टुडेन्ट पोलिटिक्स गरेको, संसार बुझ्या मान्छे भएर भिजन पनि धेरै राम्रो छ, नराम्रो होइन। तर मेरो एउटा मात्र हुन त अब यहाँ अब टिभीमा सुझाव दिने आफ्नो मभन्दा माथिको सहकुलपतिलाई कुरा भएन, तर एडभाइस यो टेक्निकल कुरा भएर, मेडिकल लाइन चाहिँ टेक्निकल कुरा भएर एडभाइस कस्तो मान्छेहरूसँग लिनुपर्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ हामी सबैले, अहिलेको मान्छेले पनि सबैले पनि साँच्चीको जेन्युनली काम गरिसकेको देखाइसकेको मान्छेहरूबाट एडभाइस लिनुभयो भने यस्तो खाले वेल एजुकेटेड र कमिटेड मान्छेले काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ दिनुहोस् न, केही फरक परेन स्वास्थ्य मन्त्रीमा आउनेहरूले। हजुर, जस्तो हरेक प्रतिष्ठानहरूमा उपकुलपति, कुलपति होइन, सहकुलपति त हुने नै भइहाल्यो, त्यसमा रेक्टर, रजिस्ट्रार र उपकुलपति मुख्य भूमिका देखिन्छ। त्यहाँ पनि भागबन्डा त होला नि होइन? उपकुलपति एउटा पार्टीको भए रजिस्ट्रार र रेक्टर अर्को पार्टी निकट भन्ने, त्यहाँ पनि त्यही नै हो।
म एकचोटि भन्न पर्ने छ, समाजज्यूलाई भेटेर नै म एकचोटि कुरा गर्छु होइन, किनकि उहाँको इच्छा शक्तिका हिसाबले अब उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यो एकाडेमिया युनिभर्सिटीहरूमा एकदम कम्पिटिटिभ सेलेक्सन नै गर्नुपर्छ कि विदाउट एनी पोलिटिकल बायसनेस हुन भएन।
त्यहाँ राजनैतिक रङ हेर्नु भएन,
त्यो भयो भने त देशै बन्ने हो नि त। त्यो चाहिँ मलाई लाग्छ अहिले यस जोसुकै जसको समर्थक भयो भने हाइली इफिसियन्ट मान्छे गर्न सक्ने र इथिकल मान्छे भयो भने त्यो संस्था बन्छ, नत्र त आफ्नै
समर्थक भन्दा पनि राम्रो चाहिँ हेर्नु पऱ्यो होइन? भनेपछि त्यो भागभन्डाले तपाईँलाई पनि अलिकति गाह्रो चाहिँ परिरहेको जस्तो छ।
अब होइन, मलाई आफूलाई गाह्रो पऱ्यो भन्दा नि अब 4 महिना बाँकी छ, हेर्नुहोस्, गर्नुपर्ने काम धेरै काम मैले गरिसकेको छु, केही एक दुईवटा काम छन् गर्छु म होइन। अब मलाई गाह्रो पऱ्यो र नपऱ्यो भन्दा पनि ओभरअल देशलाई नै त्यो सबभन्दा बेस्ट हुन्छ र अहिलेको प्राइम मिनिस्टरले मलाई त्यो उहाँले चाहनुभयो भने गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एउटा चाहिँ समग्रता, यो राम्रो सुझाव पनि हो, कुलपतिलाई पनि दिनुभयो, सहकुलपतिलाई पनि दिनुभयो होइन।
त्यो गर्नुपर्छ, गर्नुपर्छ। हजुर हजुर एकदम एकदम
समग्रतामा मंगल रावलले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राम्रो योगदान आफ्नो कार्यकालमा दियो भने त धेरैबाट सुन्यो होइन।
हजुर।
त्यति हुँदाहुँदै पनि तर तपाईँलाई चाहिँ त्यहाँ डाक्टर नियुक्ति या डाक्टर छान्दाखेरि चाहिँ अलिकति एमालेको गन्ध आयो भन्छन्, किन?
आरोप यस्तो छ, अब यो मैले पहिलोचोटि सुनेको आरोप हो है, यो चाहिँ फर्स्ट टाइम सुनेको आरोप हो। डाक्टर छान्दाखेरि स्पेसलिस्ट डाक्टरहरूको लागि त गाह्रै छ, ल्याउनै गाह्रो छ। मैले यो तपाईँको च्यानल मार्फत भने क्लिनिकल स्पेसलिस्टहरू, काम गर्ने स्पेसलिस्टहरू कोही त्यहाँ आउन चाहनुहुन्छ भने केही उसमा खाली छ त्यस्तो छ भने ओपनली इन्ट्रेस्ट देखाउनु भयो हुन्छ, त्यहाँ आएर काम गर्न सक्नुहुन्छ है। मैले एकदम ओपनली नै भने डाक्टर छान्दाखेरि कोही पार्टीको हेरेर मैले छानेको एउटा मात्र एभिडेन्स कसैले ल्याइदियोस्, म जे पनि यो हो रहेछ भन्ने सोध्छु। मलाई लाग्छ कहीँ कसैले ल्याउन सक्दै सक्दैन। डाक्टरको त त्यहाँ इस्यु नै छैन, त्यहाँ डाक्टर त ल्याउनै गाह्रो छ, जबरजस्ती फकाएरै ल्याइरहेछौँ धेरै है, आउनुहुन्छ काम गर्नुहुन्छ, कोही चाहिँ वेल मोटिभेटेड भएर आउनुहुन्छ, तर गाह्रो छ लिनलाई, यो क्वेसनै छैन। तपाईँले भने सायद कर्मचारीहरूको कुरा हुनसक्छ। कर्मचारीको लेभलमा म ऊ भएदेखि, म उपकुलपति भएदेखि हाम्रो टिमले त्यहाँको करारमा कर्मचारी नियुक्ति गरेको गन्नुहुन्छ भने त्यहाँ 10-11 जना पुग्छन् जस्तो लाग्दैन, तर अर्को 20-22 जना चाहिँ कम्पनीवाला त्यो ज्यालादारीमा काम गरेका मान्छेहरू हुनुहुन्छ, त्यो त कम्पनीले ल्याउने भए भएर यो त मलाई लाग्छ लाउन त पाइयो। अब सबभन्दा संसारमा सजिलो भनेको अरूलाई आरोप लाउन हो होइन, तर यसमा सत्यता त मलाई शून्य नै छ, खारेजै गरेँ।
भनेपछि यो आरोपमा सत्यता छैन, सुन्ने खारेज गर्नुभयो आरोपलाई, खारेज होइन। अब भन्नुहोस्, तपाईँको कार्यकाल सकिएपछि तपाईँ कतिपय उपकुलपतिहरू फेरि दोहोऱ्याएर मैले यो कार्यकालमा यति गरेँ 100%, अब म 200% गर्छु, एउटा जिम्मा लाउँछु भन्ने हुन्छ नि, त्यो तपाईँलाई कार्यकाल दोहोऱ्याउने त्यो इच्छा चाहिँ छ कि छैन?
अब यो चाहिँ अब ठ्याक्कै अहिले मैले भनिहाल्नुभन्दा पनि मेरो आफ्नो इच्छा के छ भने मैले यो 4 वर्षमा जति गरेँ नि, मेरो स्पिरिटमा, म जुन कमिटमेन्टले काम गरेँ, मैले अघि पनि भने म 100% सेटिस्फाइड छु। अब कुनै पनि मान्छेले मै मात्र गर्छु, मै मात्र हुन्छु भनेर सोच्न चाहिँ जायज हुन्छ जस्तो लाग्दैन। सबै गर्न सक्ने, गर्न चाहने मान्छेहरूलाई अवसर पनि दिनुपर्छ एकातिर। अर्कोतिर हामीले गरेको परिश्रम, हामीले गरेको मेहनत त्यहाँ खेर नजाओस्, भोलि यति राम्रो ग्रो गर्दै गरेको इन्स्टिट्युसन धराशायी नहोस्, यी सबै हिसाबले सक्ने मान्छे, इफिसियन्ट मान्छे, एउटा कमिटेड मान्छे कोही आएर अगाडि बढ्छ भने एकदम स्वागत गर्नुपर्छ हामीले है। तँ के गर्छस् भन्दा म चाहिँ एउटा मेरो आफ्नै दुईवटा प्लान भने अघि, एउटा चिकित्सा क्षेत्रको लागि, अर्को साँच्चीकै पिछडिएको क्षेत्रको स्वास्थ्यको लागि केही गर्न सकिन्छ कि भनेर म जीवनभर लाग्छु म आफू चाहिँ होइन। तर यही कुरा गर्ने कि नगर्ने भन्ने 4 महिना बाँकी छ। म धेरै मान्छेहरूसँग कन्सल्टेसन गरेर अगाडि बढ्छु है। मलाई चाहिँ केही पनि त्यो म फेरि मै रिपिट गर्नुपर्छ, म फेरि मै हुनुपर्छ भन्ने बिल्कुल त्यो रहर त कदापि कहीँ पनि छैन। किनकि मैले गरेका एफोर्टहरूमा म सन्तुष्ट छु र योबाट मैले भनिहालेँ, हेर्नुहोस् 4 वर्षमा मैले 40 वर्षको एक्सपिरियन्स लिइसकेको छु। त्यो भएर मै आफै भन्ने कुरा त म बिल्कुल सोच्दै सोच्दिनँ त्यो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा केही कुराहरू क्लियरिफाई गर्ने अवसर दिनुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग कर्णाली स्वास्थ्य राष्ट्र विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावल हुनुहुन्थ्यो। उहाँसँग हामी यो प्रतिष्ठानले आर्जन गरेको ख्यातिको सन्दर्भमा र अहिले नमुनाको होडमा लागिरहँदा उपलब्धि के रह्यो कार्यकालमा भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।